10 देखि अब हान्नु पर्यो। हेलो एभ्रीबडी, यो चाहिँ हाम्रो एनएएसको रिभिजन पार्ट 2, जुन पहिलाको पार्ट 1मा मैले चाहिँ धेरै जस्तो एनएएसहरू एनएएस चाहिँ 2018सम्मको थियो भने त्यसपछिको 2019सम्मको थियो। अब 19देखि यताको एनएएस र थ्योरीको यो सर्ट रिभिजन म्याराथन हेरौँ, जसमा यो 2025को जुनमा आएको क्वेसन हो, जुन हाम्रो 5 मार्क्सको लागि 1 2 2 2 5 भनेर यसरी क्वेसन सोधेको छ। अब यसलाई हेर्दै जाँदाखेरि म फास्टमा यो सुपर फास्ट रिभिजन म्याराथन जस्तो। अब 1 अगस्त 2023 है, 2023 1 अगस्टमा Omega bought some inventory from the supplier based in a country whose currency in a Brazilian real, ब्राजिलको real भन्ने करेन्सी थियो अरे। अनि ऊ चाहिँ ओमेगाले केही इन्भेन्ट्रीहरू के गर्यो भन्दाखेरि सप्लायरबाट किनेको रहेछ। अनि इन्भोइस एमाउन्टेड 8,40,000 रियल, इन्भोइस चाहिँ हाम्रो 8,40,000को रियालको छ। Omega paid for the goods 31 August 2023, 2023 August 31का दिन ओमेगाले के गर्यो भने पेमेन्ट गर्यो, पेड गर्यो। Omega sold these goods to customer based on the country during October 2023। October 2023मा ओमेगाले sale गर्यो कस्टमरलाई 1 मिलियन, जुन हाम्रो 1 मिलियन ब्राजिलियन रियलमा। त्यसपछि हेर, it looks like made healthy profit on the sale of those good after the year end of 31 September 2023। September 30 लास्टको सेप्टेम्बरमा चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ हेल्दी प्रफिट, धेरै नै राम्रो प्रफिट आउने जस्तो उसले के गर्यो देखियो। लुक्स लाइक भनेपछि इन the in give के अरे given that the financial record of all of our group companies are prepare in dollar, जस्तै फाइनेन्सियल स्टेटमेन्टहरू केमा बनाइन्छ रेकर्ड भन्दाखेरि यिनीहरूले डलरमा बनाउँदो रहेछ। Exchange rate has change throughout the period of this transaction, यो ट्रान्जेक्सनमा एक्सचेन्ज रेटहरू पनि चेन्ज हुने रहेछ, जुन टेबलमा तल दिएको छ। Provide financial statement of the following date, यो डेटमा फाइनेन्सियल स्टेटमेन्ट के होला? एकमा at the time of purchase of 1 August 2023, August किनेको दिनमा, यो चाहिँ हाम्रो अब एनएस 21 अनुसार स्पोट रेटमा हाम्रो ट्रान्जेक्सन भन्ने कन्सेप्ट आएको। At the time of settlement of payment, settlement payment भनेको 31 अगस्त 2023, 31 अगस्टमा सेटलमेन्ट भएको छ। अनि पर्चेज भनेको 1 अगस्टमा। What is the value of inventory, यो डेटमा भ्याल्यु अफ इन्भेन्ट्री निकाल्ने। अब चाहिँ value of inventory 31 September 2023को दिन यो थियो, निकाल अगस्त 1 र 31 August, January, February, March, April, May, June, July, August, September. त्यसपछि सेप्टेम्बर, अर्को महिना सेप्टेम्बरमा इन्भेन्ट्रीको भ्याल्यु एक्सचेन्ज रेटहरू निकाल। अब यो टेबलमा छ अगस्त फर्स्टमा चाहिँ 6 ब्राजिलियन रियाल डलर के अरे रियाल टु डलरमा एक्सचेन्ज गर्दा 6 रुपियाँ रहेछ। अनि 31 अगस्टमा चाहिँ हाम्रो यहाँ हेर्दै जाउँ, 31 अगस्टमा 31 अगस्टमा यो रहेको छ 7 रुपियाँ। त्यसपछि 30 सेप्टेम्बर 2015, 30 सेप्टेम्बर 2015मा चाहिँ 8 रुपियाँ रहेछ। 31 अगस्त अनि सेप्टेम्बरको कुरा गर्यो, त्यही भएर सेप्टेम्बरको कुरा यहाँ सीको लागि आयो, फर्स्टको लागि 1 अगस्टको, ए को लागि 1 अगस्टको लागि, बीको लागि 31 अगस्त, सीको लागि 30 सेप्टेम्बर भनेर यो तिनवटा दियो। अब 2 2 4 5 नम्बरको दियो। अब 5 नम्बरको लागि सरसर्ती हेर्दै जाँदाखेरि अब हेरौँ, पहिला purchase is dominated in another currency, purchase चाहिँ अरू करेन्सीमा डोमिनेट हुन्छ भनेको है। पर्चेज गर्दाखेरि स्पोट रेट भन्ने कन्सेप्ट हो। So the foreign currency transaction भनेर भन्छ। यो भनेको फरेन करेन्सी ट्रान्जेक्सन हो कि होइन भनेर एनएएस अनुसार 21ले whether it is domestic transaction or foreign transaction भन्दाखेरि पर्चेज डोमिनेट गरिरहेछ भनेपछि त्यसलाई हामीले फरेन करेन्सी ट्रान्जेक्सन भन्छौँ। त्यसपछि the accounting treatment for such transaction is set out in NAS 20। यसको लागि एकाउन्टिङ ट्रिटमेन्ट हामीले एनएएस 21 अनुसार गर्न सक्छौँ। Effect of change in foreign currency rate भन्छ है। यो भनेको NAS 20 effect of change in foreign करेन्सीको बारेमा, फरेन करेन्सीमा के के चेन्ज हुन्छ भनेर अब एक नम्बरमा छ एनएएस 21ले के भन्छ भने foreign currency transaction should initially be recorded at the rate of exchange in force when transaction occur। एकदमै प्रिन्सिपल, जब ट्रान्जेक्सन हुन्छ तब हामीले चाहिँ के गर्नु पर्यो भने फरेन करेन्सी ट्रान्जेक्सनहरू त्यही दिन रेकर्ड गर्नु पर्यो। This means that in case the inventory and payable हाम्रो कति छ भन्दाखेरि 8,40,000। यो ब्राजिलको रियालमा छ। अब ब्राजिलको रियाल र डलर त ठुलो, डलर ठुलो हो, त्यही भएर डलर ठुलो भनेपछि सानो करेन्सीबाट ठुलो करेन्सीमा कन्भर्जन गर्नु छ भनेपछि हामीले के गरिन्छ भने डिभाइड गरिन्छ। त्यही भएर 8,40,000। अब यहाँ क्वेसनमा पनि हेरौँ, हामीले 8,40,000 भन्छ। यो चाहिँ इन्भोइस दिएको छ रियालमा, त्यही भएर त्यही दिन हामीले ट्रान्जेक्सन गर्नुपर्छ भनेर क्वेसन वानमा सोधेको थियो। फर्स्ट हेर त, यो टाइम अफ पर्चेजमा के छ भने रेकर्ड गर। यो चाहिँ रियाल छ, रियालबाट डलरमा गर्दा यो दिनको एक डलर बराबर 6 रियाल छ भनेपछि अब यति रियाल बराबर कति डलर होला भन्दाखेरि डिभाइड बाई 6 गऱ्यो भने यति डलरमा आयो, $1,40,000 आयो। यो चाहिँ हामीले 31 1मा रेकर्ड गर्ने भनेको। यो भनेको के हो? ट्रान्जेक्सन when occur, जब हामीले एनएसले वानले भन्छ फरेन करेन्सी ट्रान्जेक्सन रेकर्ड गर। अब दुईमा क्वेसन हेरौँ त, at the time of settlement payment 31 August 2023 हो। यो दिन चाहिँ अब हामीले 31 अगस्त 2023मा के छ? 7 रुपियाँ छ भन्छ, 7 रुपिस छ भनेपछि ल हेरौँ भाइ, पेमेन्टको कुरामा के छ भनेपछि जस्तै पेएबल भन्ने सेटल 31 अगस्तमा सेटलमेन्ट भयो, cash required to settle payable will have been, यसलाई पनि हामीले केमा राखौँ? डलरमा चेन्ज गरिदिने। त्यो दिनको 7 रुपियाँ डलर छ। This means exchange gain आयो यसमा है। त्यो दिन एक्सचेन्ज गेन कसरी आयो भनेपछि 1,40,000 हाम्रो चाहिँ 31 अगस्तमा थियो, अनि के अरे 1 अगस्तमा, अनि 31 अगस्तमा कति रहेछ त? एक लाख चालिस के अरे 1,20,000 भनेपछि त के भयो भन्दाखेरि हामीले 1,20,000 चाहिँ 1,40,000 भनेपछि त पेएबल गर्नुपर्ने हामीले 1,20,000 थियो, त्यहाँबाट हामीले 1,20,000 मात्र तिर्यौँ, तिर्नुपर्ने त्यति थियो। त्यो भएर हाम्रो $20,000 एक्सचेन्ज गेन आयो। यो चाहिँ हामीले यतिखेर केमा राख्ने भनेपछि प्रोफिट लस एकाउन्टमा देखाउने। क्लोजिङ ब्यालेन्स अफ इन्भेन्ट्री जुन हाम्रो कस्ट 1,40,000 क्लोजिङ ब्यालेन्स छ इन्भेन्ट्रीको किनिसकेपछि, अब यसलाई चाहिँ क्लोजिङ ब्यालेन्स अफ इन्भेन्ट्री उसले अब कस्ट यति छ, त्यही भएर प्रोफिट लस एकाउन्टमा राख्ने भनेको है। जस्तै कस्ट एन्ड एनआरबीको कन्सेप्ट हेर्दै जाँदाखेरि अब यो चाहिँ हाम्रो एनआरबी कस्ट भन्दा पनि मेनली कस्ट चाहिँ हाम्रो कति छ भन्दाखेरि $1,40,000 छ, त्यसपछि 20,000 चाहिँ पिएनएलमा राखिदिने। This is because inventory is measured at cost is a non monetary item. हेर त, हामीले चाहिँ इन्भेन्ट्रीलाई चाहिँ कस्टमा नन मोनिटरी आइटममा मेजर गर्छौँ भनेको monetary amount receivable or payable is not express भन्छ है। जस्तै it is not express in term of monetary amount payable receivable. Monetary पैसा आउनेवाला पेएबल र हामीले रिसिभेबलमा गर्दैनौँ। 20,000 भनेको हाम्रो लागि के हो? नाफा नोक्सान हो। त्यही भएर नाफा नोक्सान भनेको प्रोफिट लस एकाउन्टमा राखिदिने। It not retransacted at this year, यो अब यतिखेर फेरि ट्रान्जेक्सन गरेको छैन भनेर भने। अब तेस्रो नम्बरमा के सोधेको? भ्याल्यु अफ इन्भेन्ट्री 31 सेप्टेम्बरमा 2023को दिन एनएएस 2 अनुसार inventory required to be measured at lower of cost or NRV. NAS 2 अनुसार एनआरबी र कस्टमा हामीले मेजर गरिन्छ। एनआरबी भनेको हाम्रो कति छ? नेट रियलाइजेबल भ्याल्यु भनेको त्यो दिनको लागि 1 मिलियन डिभाइड बाई 8 भन्छ है। 1 million divide by 8 inventory value यति छ भन्छ। यो 1 मिलियन डिभाइड बाई 8 भनेर भनेको छ त्यो दिनको लागि। कसरी भन्दाखेरि 31 सेप्टेम्बरमा 8 छ एक्सचेन्ज रेट, त्यसपछि 1 मिलियन यहाँ क्वेसनले भनेको थियो हामीलाई के भन्छ भने यो सेल गरेको हेर त कन्ट्रीमा एक रियालमा सेल गरेको थियो भने सेल गरिसकेपछि त अब हामीले निकाल, यहाँ क्वेसनमा के सोध्यो? भ्याल्यु अफ इन्भेन्ट्री निकाल। सेल 1 मिलियनको गरेको थियो, 1 मिलियन भनेपछि अब 1 मिलियन सेल गर्यो, त्यही भएर 1 मिलियन सेल गरिसकेपछि हामीले अब हेर्दै जाँदाखेरि के हुन्छ भनेपछि यो चाहिँ ओके, अब 1 मिलियनमा सेल गर्यो भनेपछि ल यसलाई हामीले डलरमा निकाल्यो है। एनआरबी नेट रियलाइजेबल भ्याल्यु भनेको कतिमा बिक्री गर्यो, कतिमा चाहिँ यसलाई हामीले एनएस टूले के भन्छ एनआरबी नेट रियलाइजेबल भनेको मार्केटमा बिक्री होस् र डिस्पोज होस् जे गर्दाखेरि पनि यसको भ्याल्यु अहिलेको कति छ भन्दाखेरि 1,25,000को रहेछ। Closing exchange rate 8 is use because NRV is the monetary measure. NR net realizable भ्याल्युमा हामीले मोनिटरी मेजरमा युज गर्न सक्छौँ। क्लोजिङ इन्भेन्ट्री भनेको त हेर त क्लोजिङ इन्भेन्ट्री हो त्यो अहिले त हामीले राखेको 1,25,000 छ एन्ड लस भनेको 15,000। कसरी आयो भनेपछि 1,25,000 चाहिँ हाम्रो के रह्यो भन्दाखेरि एनआरबी भयो। अनि त्यसमा हामीले के गर्नु भ्यालुएसन गर्दा 1,40,000लाई हेरौँ। 1,40,000 त हाम्रो के रहेछ भनेपछि जुन 31 डिसेम्बरमा यति थियो हामीले कस्ट रिकगनाइज गरेको छौँ 1,40,000। किन 1,40,000 कस्ट रिकगनाइज गऱ्यौँ भने एक्सचेन्ज गेन यति बुक गरेर अनि अब जस्तै हेरौँ है, अब उसले चाहिँ पेबल त गर्यो तर हामीले देखाउनु पर्ने त कस्ट र एनआरबी, अब त्यो अनुसारले यहाँ कस्ट देखायो। कस्ट देखाइसकेपछि अनि 1,40,000बाट 1,20,000 जति कस्ट चाहिँ हामीले घटाउँदा लस आयो भन्छ। हेर त, अब बिक्री गर्यो 1,25,000मा, अनि त्यसपछि अनि 1,40,000 थियो भनेपछि त लस आयो, एक्सचेन्ज लस। त्यही भएर योलाई हामीले पिएनएल एकाउन्टमा 31 डिसेम्बरमा देखाउने भनेर यो चाहिँ ट्रिटमेन्ट इन्भेन्ट्री पनि भ्याल्यु निकाल भनेर भनेको छ। अनि 125 र त्यसपछि लस यति चाहिँ हामीले देखाउनु पर्यो भनेको यो रहेको छ हाम्रो क्वेसन। त्यसपछि अल्टरनेटिभ सोलुसन पनि भने यसले। अल्टरनेटिभ सोलुसनमा 1 रियाल छ, इन्भेन्ट्री निकाल्यो डेबिट, पेएबल एकाउन्ट डेबिट, यो जर्नल इन्ट्री अनुसार राखेर हामीले यसरी गर्ने। जस्तै डेबिट इन्भेन्ट्री टु पेएबल, इन्भेन्ट्रीहरू अब जस्तै यो निकाल्न पनि सक्यो 1 रियाल भनेपछि जस्तै यो कसरी निकालिन्छ भने अब इन्ट्रीको थ्रु है 1,40,000 जति हामीले अब निकाल्यौँ भनेपछि अब 1,40,000 त्यो दिनको लागि हाम्रो कति छ भन्दाखेरि एक्सचेन्ज रेटहरू रियल 6 डलरमा छ। अब यसरी चाहिँ हामीले अब त्यही दिनको निकालेर डेबिट क्रेडिटको थ्रु जर्नल इन्ट्रीबाट पनि गर्न सक्छौँ। पेएबल एमाउन्ट यति छ, एक्सचेन्ज यति छ, एडजस्ट गरेर NAS 2ले के गर्छ भने inventory lower of cost whichever is cost यति आयो, लोवर यति आयो, अनि यसरी चाहिँ क्लोजिङ स्टक भनेर यसरी पनि गर्न सकिन्छ, अल्टरनेटिभ सोलुसन हो। अब क्वेसन नम्बर अर्को आएको थियो एनएएसकै। अब क्वेसन नम्बर 5ले के भन्छ, NAS 38बाट जुन हाम्रो Cloud Stream is renowned application software service provide service company and provide access to its application software to its customer based on their requirement. उनीहरूको रिक्वायरमेन्ट अनुसार यो क्लाउड स्ट्रिम भन्ने सफ्टवेयरले सर्भिस दियो, सर्भिस दियो, सर्भिस दियो। त्यसपछि अब हेरौँ इन्टेन्जिबल एसेट भनेर त हामीले हेरिहाल्यौँ, जस्तै पुल ABCD भनेपछि डी चाहिँ इन्टेन्जिबल एसेट सफ्टवेयर, यिनीहरू जसलाई छुन सकिँदैन त्यस्ता खाले एसेटहरू। त्यही भएर Soluble Limited enter into contract with a Cloud Stream to pay the base on usage in exchange of right to receive access to the Cloud Stream application software for period of 5 वर्ष। 5 वर्षका लागि यो चाहिँ हाम्रो के गर्यो भनेपछि सोल्युबल इन्टर कन्ट्र्याक्टमा गयो भन्छ। क्लाउड स्ट्रिम फी गर्नको लागि एक्सचेन्ज राइट रिसिभ गर्यो क्लाउड स्ट्रिमको एप्लिकेसन सफ्टवेयरको लागि पिरियड अफ 5 वर्षका लागि। Cloud Stream software run on cloud infrastructure manage control by it, उसले म्यानेज गर्ने, कन्ट्रोल गर्ने। त्यसपछि Soluble Limited access to software on the need basis over the internet. इन्टरनेटको अनुसारले उसले के गर्छ भनेपछि एक्सेस दियो इन्टरनेटमा आवश्यकता अनुसार, अथवा डेडिकेटेड लाइन कुन कुन लाइनमा दिने सफ्टवेयरहरूको बारेमा यस्तो क्लाउड स्ट्रिम फीहरू लिएर यस्तो गर्ने यसले गरे रहेछ। Fee calculate base on usage per unit term of contract, कन्ट्र्याक्टमा जति युज गर्यो त्यो अनुसारले फी क्यालकुलेसन गर्ने रे। Contract does not convey to customer, यो चाहिँ कस्टमरको लागि कन्भे छैन। Any right over tangible asset, कुनै पनि छुन सक्ने ट्यान्जेबल एसेटलाई आधार मानेर। Whether Soluble Limited can recognize is as software asset, NAS 2038 अनुसार यो सफ्टवेयर एसेटको रूपमा गर्न सक्छ, इन्टेन्जिबल एसेट हो कि भनेर यसले सोध्यो। पहिला त NAS 38 अनुसार के हो त नछुन सक्ने सम्पत्तिहरू भनेको इन्टेन्जिबल एसेट। इन्टेन्जिबल एसेट भनेको यस्तो खालि आइडेन्टिफाएबल नन मोनिटरी एसेट हो विदाउट फिजिकल सब्सटेन्स, जसको चाहिँ फिजिकल प्रेसेन्सी हामीले छुन सक्दैन, टच गर्न सक्दैन, त्यो नन मोनिटरी एसेटलाई हामीले पहिचान गर्न सक्छौँ भने त्यसलाई हामीले के भन्छ NAS 30 अनुसार intangible asset is the identifiable non monetary asset without physical substance भनेर भन्छ। यो एसेटलाई हामीले is a resource भन्छ। हेर्दा it state that asset is resource. कसरी रिसोर्स भन्दाखेरि control by entity as a result of past event. कसरी हुन्छ भने controlled by entity as a result of past event. Past इभेन्टको कारणले कुनै पनि इन्टिटीले कन्ट्रोल गर्यो, control by an entity as a result of past event. Past इभेन्टको कारणले कुनै पनि संस्थाले यसलाई के गर्छ भने कन्ट्रोल गर्छ। Control by an entity as a result of past event. Past इभेन्टको कारणले कुनै पनि संस्थाले कन्ट्रोल गरेको हुनु पर्यो तब मात्र है। पास्ट इभेन्ट भनेको के हो त? पास्ट भनेको बितेका घटनाहरूको कारणले यसलाई चाहिँ कुनै पनि संस्थाले कन्ट्रोल गरेको हुनु पर्यो, तब मात्र हामीले रिसोर्स भन्छौँ। एसेट चाहिँ एउटा रिसोर्स हो। रिसोर्स भनेको कहाँबाट कहाँबाट हामीले अब एसेट मान्न सक्छौँ भनेको नि स्रोतहरू भनेको। त्यही भएर अर्को के छ भने from future economic benefit expected to flow entity. इन्टिटीमा भविष्यमा यसले फ्युचर इकोनोमिक बेनिफिटहरू संस्थाबाट अनि उसले सर्भिस दिएर त्यसपछि इकोनोमिक बेनिफिट आउला भन्ने हिसाबले गऱ्यो भने दुईवटा सोर्सहरू मान्छ इन्टेन्जिबल एसेटमा। अलि यसले के further it state that entity control asset if entity has power to obtain future economic benefit. अब इन्टिटीले कतिखेर एसेट कन्ट्रोल गर्छ भने जब जब यो इन्टिटीमा के पावर छ भने फ्युचर इकोनोमिक बेनिफिट मिल्छ भन्ने पावर छ, flowing from underlying resource and restrict access to other those benefit। अरूहरूलाई एक्सेस गर्नको लागि यो बेनिफिटबाट फ्युचरमा चाहिँ, जस्तै यो भनेको यो टाइमको लागि तिमीहरूले चलाऊ, चलाएपछि यो टाइममा तिमीहरू हामीलाई पैसा देऊ भनेर एउटा संस्थाले कन्ट्रोल गर्छ, एसेटको कन्ट्रोल गर्छ, त्यो पावर हुन्छ इकोनोमिक बेनिफिटहरू रोक्ने रिसोर्सबाट है। अनलाइन क्लास दिए जस्तै जबसम्म भ्यालिडिटी छ तबसम्म मात्र इकोनोमिक रिसोर्स, त्यसपछि कन्ट्रोल मेकानिजम हुन्छ भने। It may be noted that, यसलाई हामीले कसरी नोटेड गर्छौँ भने if a contract convey to customer, job contract करार बस्छ कस्टमरसँग, only right to access to supplier application, जस्तै हेर सप्लायर एप्लिकेसनहरूलाई इजी सफ्टवेयर बिजी सफ्टवेयरहरू हुन्छ, जस्तै कुनै एकाउन्टिङ सफ्टवेयर भनेपछि त्यो चाहिँ के गर्ने भनेपछि 18,000कै जस्तै इन्स्टलेसन गरेर 18-18 हजार कति कति तिरेर हामीले जस्तै एउटा ट्याली सफ्टवेयर, अब जस्तै भनौँ easy busy software, busy easy सफ्टवेयरहरू हुन्छ ल, एउटा बिजी सफ्टवेयर भन्ने हुन्छ, तिनीहरूलाई नै राखेर अब त्यो अनुसारले तिनीहरूले एप्लिकेसनहरूबाट पैसा लिइरहेको छ भने त्यतिखेर अब यो एनएएसले के भन्छ भने application software over contract term, त्यो कन्ट्र्याक्ट टर्मको लागि मात्र हामीले एक्सेस दिने। Customer does not receive software intangible asset as the contract commencement date। Job job contract commencement date छ तबसम्म उसले चाहिँ अब इन्टेन्जिबल एसेट हो भनेर रिकर्ड गर्दैन, जबसम्म उसले बेनिफिटहरू पाइरह तबदेखि रिकर्ड गर्नु पर्यो भनेर भन्छ। A right to receive future access in the supplier does not, future access भविष्यमा पनि फेरि एक्सेसहरू पाउने अधिकार जुन चाहिँ हाम्रो सप्लायरहरूसँग छ, software does not contract commencement date, यो त्यो डेटबाट एट the commencement डेटमा भएको छैन भने give customer power to obtain future economic benefit हो। यदि कन्ट्र्याक्टमा छैन भने हाम्रो कस्टमरहरूलाई फ्युचर इकोनोमिक बेनिफिटको लागि फेरि पावर दिइदिने, उसलाई एक्सेस दिने software itself and restricts other those benefit, अरूलाई बेनिफिट त्यो बेनिफिट हटाएर जुन चाहिँ कन्ट्र्याक्ट फेरि गरेका छैनन् अथवा right to receive access supply सफ्टवेयरको सप्लायरहरूलाई गर्ने भनेको। According to given case Soluble can not recognize access to software over contract term as intangible। अब यो केसमा हुँदैन भन्यो, किनकि यसले चाहिँ क्लाउड कम्पिटिसन बनिदिया। अब फेरि एकचोटि हेर, cloud computation renowned application software हो, उसले चाहिँ कम्पनीले के भन्छ software company and provide access application, एप्लिकेसनहरू कस्टमरलाई दिने रिक्वायरमेन्ट आवश्यकता अनुसार सोल्युबल पनि कन्ट्र्याक्टमा गयो, टु पे फी दियो युजको अनुसारले in exchange of right to receive access cloud stream application 5 वर्षका लागि है, फिक्स टाइम गरे यहाँ त। Cloud software run infrastructure manage control by it, त्यसले अनि त्यसपछि Soluble limited software at need basis इन्टरनेटहरू त्यसो भिया लाइन, तर फी क्यालकुलेटेड बेस्ड अन युजको टर्म है, कन्ट्र्याक्टको युजको टर्ममा गर्यो। Contract does not convey customer, कस्टमरलाई कन्ट्र्याक्टले convey गरेन right over tangible asset, tangible एसेटको हिसाबमा, त्यही भएर के भन्छ सोल्युबल लिमिटेडले सफ्टवेयर रिकगनाइज गर्यो भन्छ, तर गर्न पाउँदैन। कन्ट्र्याक्टको केसमा यहाँ छ एक्सेसहरू दियो, एक्सेस दिइसकेपछि बेनिफिट दियो, रिसिभ राइट टु रिसिभ सप्लायरबाट आयो। अनि त्यसपछि कस्टमरले के गर्छ भनेपछि इन्टेन्जिबल एसेटको चाहिँ अब कन्ट्र्याक्ट कमेन्समेन्ट डेटसम्म उसले के गर्छ भनेपछि यो राइट पाउँदैन। किन पाउँदैन भने फेरि उसले चाहिँ के गर्नुपर्छ, जति युज गर्यो त्यतिसम्म मात्र भनेको उसले चाहिँ इन्टेन्जिबल एसेट देखाइदिएर अनि पैसा तिरेन भने मानिँदैन भनेको जस्तो रह्यो। त्यसपछि अब अर्को एउटा एनएफआरएसको क्वेसन रहेको छ। Nepal Power Pre Limited has a normal wastage 5% production process। एकदमै मेट्रिक टनवाला क्वेसन हो, पास्ट क्वेसन पनि थियो यो। जस्तै नर्मल वेस्टेज 5% प्रोडक्सन प्रोसेसमा 5% नर्मल वेस्टेज छ। During the year 2023-24, 23-24मा के भयो भन्दाखेरि company uses 1600 metric ton of raw material costing 190 per ton, 190 पर मेट्रिक टनका हिसाबले कम्पनीले 16,000 मेट्रिक टनहरू युज गरेको रहेछ। एट the end of year, अब इन्ड अफ इयरमा नर्मल वेस्टेज पनि भयो 950, ल हेरौँ त 950 metric ton waste was stock, 950 त स्टकमै छ वेस्ट भएको। एबनर्मल लसको कुरा पनि आयो। Accountant wants to know how waste to be treated, अब यो वेस्टलाई के गर्ने भनेर ऊ चाहिँ दुविधामा पऱ्यो भनेर भन्छ। Explain how normal and abnormal losses are treated as per relevant NAS। एक नम्बर नर्मललाई कसरी गरिन्छ, abnormal normal loss will be borne by the good charge unit and abnormal चाहिँ हामीले पिएनएल एकाउन्टमा राखिदिने, त्यसमा युनिट मात्र घटाउनेवाला एउटा छ यो, तर एबनर्मलमा युनिट र कस्ट दुइटै घटाउने। Calculate amount of abnormal loss, abnormal लसको बारेमा त हामीले अब NAS 2 अनुसार एबनर्मल लसको बारेमा क्यालकुलेट गरिहाल्ने। अर्को चाहिँ ट्रिटमेन्ट अफ नर्मल लस र abnormal loss in context of NAS 2 inventory, यसलाई एक्सप्लेन गर कसरी ट्रिटमेन्ट हुन्छ भने। पहिला त NAS 2 valuation of inventory, जस्तै abnormal amount of waste material, त्यसपछि मेटेरियल लेबर र अदर प्रोडक्सन कस्टहरू, जुन लेबर कस्ट, मेटेरियल कस्ट र ओभरहेडहरू छ, जो यस्ता खाले कस्टहरूलाई के गर्छ भनेपछि एक्सक्लुडेड कस्ट अफ इन्भेन्ट्री हो। यसलाई चाहिँ कस्ट अफ इन्भेन्ट्री नै मानिँदैन भनेको है। यो चाहिँ के भन्छ भने कस्ट अफ इन्भेन्ट्री नै मानिँदैन, किनकि such cost are recognize as expenses in period in which they incur. Incur भनेपछि जुन एकाउन्टिङ पिरियडमा जुन समयमा तिनीहरू भएका हुन् त्यस समयका लागि तिनीहरूलाई खर्चको रूपमा मानिन्छ, न कि यिनीहरूलाई हामीले चाहिँ इन्भेन्ट्रीको कस्टमा जोडिन्छ भनेर भनेको हो। The normal loss will be included in determining cost of inventory. Normal loss त हामीले युज गर्छौँ किनकि त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। नर्मल लस भनेको यहाँबाट मैले पोखरा, यहाँबाट पोखरा, काठमाडौँबाट पोखरा चाहिँ एक ट्रक बालुवा लग्यो भने त्यो बालुवामा थोरै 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 मेरो पनि बालुवा जान्छ, अर्को पनि जान्छ, अर्कोको पनि जान्छ। त्यही भएर normal loss should burn the cost of inventory. त्यही भएर फिनिस गुडको लागि हामीले त्यो वर्षमा नर्मल लसको कस्टलाई जोड्नै पर्ने हुन्छ भनेर भनेको छ। यो हाम्रो बियोन्ड the control हुन्छ। एक नम्बरले सोधेको नर्मल र एबनर्मल लसको बारेमा सोध्यो। त्यही भएर अब दुई नम्बरमा हेरौँ। त्यसपछि एबनर्मल लसहरू भनेको के हो भन्दाखेरि यसलाई कस्ट अफ इन्भेन्ट्रीमा मानिँदैन, नर्मल लसलाई कस्ट अफ इन्भेन्ट्री मानिन्छ। Calculate the amount of abnormal loss. Abnormal लसको amount निकाल्दाखेरि मेटेरियल युज सुरुमा कति गरेको छ, 1600 metric ton into 190 भन्छ। यो भनेको क्वेसनमै छ, 16,000 युज गरेको छ टोटल कम्पनीले युज भनेको 16,000 र मेटेरियल 190 पर भनेपछि यसको टोटल निकाल्यो मेटेरियल युज। अब यसपछि नर्मल लस कति छ, 5% अफ टोटल भनेको 800 metric ton included in calculation of cost of inventory. यो कस्ट अफ इन्भेन्ट्रीमा इन्क्लुड गर्छ किनकि नर्मल लस त जोडिन्छ। त्यसपछि नेट क्वान्टिटी अफ मेटेरियल, नेटमा कति छ त, नर्मल लस भयो नि त, अब क्वान्टिटीमा फेरि कस्टमा त जोडियो, क्वान्टिटीमा घट्छ, 16,000बाट 800 घट्यो भने 15,200 मेट्रिक टन छ भन्छ। अब एबनर्मल लस इन क्वान्टिटी, क्वान्टिटीमा कति भएको छ त अझ फेरि 950बाट 800 भनेर भन्छ। 950 जस्तै एट the end 950 wastage थियो, 950 वेस्टेज थियो, त्यसमध्ये हामीले नर्मल भनेको कति निकालेका छौँ, 800 मेट्रिक टन निकालेका छौँ। त्यही भएर एबनर्मल कति होला, 950 जति हाम्रो गोडाउनमा थियो त्यहाँमध्ये 800 त नर्मल हो भने 150 एबनर्मल लस छ। अब एबनर्मल लसको क्वान्टिटी आइसकेपछि के निकाल भनेपछि 150 मेट्रिक टन युनिट इन्टु 200का दरले गर्यो भनेपछि यसरी चाहिँ हाम्रो आउँछ, यसरी आउँछ 15 दुना 30, 3 कति आयो भन्दाखेरि 30,000 आयो। अब यो जस्तै एबनर्मल लसको कस्ट पर युनिट कसरी निकाल्ने भन्ने हुन्छ नि त। जस्तै किनेको 190मा थियो एक युनिट है, 190मा किन्यो, नर्मल लस भइदियो भनेपछि त गुड युनिट कति छ त, त्यही भएर गुड युनिट टोटल कति थियो 30,40,000को किन्या थियो, त्यो कस्ट बर्न गर्नु पऱ्यो नि त। त्यही भएर नर्मल युनिट भनेको के हो त, नेट क्वान्टिटी अफ मेटेरियल भनेर नर्मल लस 800 घटाइसकेपछि जुन हाम्रो 15,200 छ नि, 15,200 छ, त्यो 15,200 युनिटले गर्दाखेरि एक युनिटको 200 आयो। हेर त 190को 200 20 रुपियाँ बढ्यो, के को कारणले भन्दा 5% नर्मल लसको कारणले इन्टु 150 गरिदियो भने 3000 आयो। क्वेसन 2 मार्क्सको यो पनि सकियो। त्यसपछि अब तेस्रोमा छ नर्मल र एबनर्मल लसको ट्रिटमेन्ट के होला एनएस अनुसार। जब नर्मल लस 800 मेट्रिक टनहरू हामीले चाहिँ के गर्छ भने कस्ट अफ इन्भेन्ट्रीमा जोड्ने, एबनर्मल लस 150लाई पिएनएल एकाउन्टमा राखिदिने, यो पनि सकियो। अब अर्को क्वेसन लास्ट, यो 2025को तेस्रो एनएफआरएसको क्वेसन रहेको छ। यसले के भन्छ, during the current year 2080-81, 80-81मा चाहिँ Mrs Shiva Power made the following expenditure relating to plant machinery. Plant मसिनरीको लागि यसले चाहिँ तल दिएको के गर्यो भन्दाखेरि एक्सपेन्डिचरहरू गर्यो भन्छ, जसमा जनरल रिपेयर गरेको छ। जनरल रिपेयर कति छ, 4 लाख। रिपेयर अफ इलेक्ट्रिक मोटरको लागि 1 लाख, Partial replacement of parts, त्यो मेसिनका पार्ट्सहरू रिप्लेसमेन्ट गर्दा 50,000। Substantial improvement in electric wiring system which increases efficiency of plant र मेसिनको इफिसियन्सी बढाउनको लागि इलेक्ट्रिक वायरिङहरूमा पनि गरिदियो खर्च 10 लाख जति। Explain reference NAS how expenditure should be treated. हेर त, प्लान्ट मसिनरीमा गर्यो, त्यही भएर एनएएस पिपिई भनेपछि त सम्पत्तिमा जोड्यो, जोडेपछि यसलाई चाहिँ हामीले सम्पत्तिमा कस्ट क्यापिटलाइज गर्ने कि रेभिन्यू नेचर देखाउने भन्ने कुरा हो। त्यही भएर क्यापिटलाइज गर्ने भनेको लङ लास्टिङ बेनिफिट दिन्छ भने एनएएसको के अरे एनएएस 16 अनुसार property plant and asset, property plant equipment पिपिईमा जोड्ने, जसले चाहिँ रेभिन्यू नेचरको सर्ट टाइम मात्र बेनिफिट दिन्छ, पिएनएल प्रफिट कमाउनलाई के अथवा सर्ट टाइमको लागि मात्र दिन्छ भने त्यसलाई हामीले रेभिन्यूमा गर्ने, यानि कि कस्ट अफ प्रोपर्टी प्लान्ट इक्विपमेन्टमा नगर्ने भनेर यो राखेको छ। एनएएस 16ले अब के भन्छ? Let's hear NAS 16। पहिलो भन्छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 16 प्रोपर्टी प्लान्ट इक्विपमेन्टले के भन्छ भने कुनै पनि संस्थाले carrying entity does not recognize carrying amount of PPE cost of day to day servicing of item. दिनदिनै हामीले सर्भिसिङ गरिरहेछ, अब मेरो भेहिकल छ, म बेच्नको लागि त्यो डेप्रिसिएसन घटाउँछु ल, बाइक छ भने त्यो बाइकको डेप्रिसिएसन घटाउला कि अनि यदि पिपिईले भनेको थिएन भने त मैले के गर्थेँ होला, सर्भिसिङ दिनदिनै सर्भिसिङ एक एक महिनामा 4-5 हजारको सर्भिसिङ त्यो पनि जोड्दा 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 जोड्दै गर्दाखेरि अनि त्यसपछि मेरो कति धेरै कस्ट हुन्थ्यो। त्यही भएर पिपिईले के भन्छ भने कुनै पनि व्यक्तिले के गर्यो, ठुल्ठुलो मसिन इक्विपमेन्टहरू छ भने आफ्नो कम्पनीमा, त्यो कम्पनीमा डे टु डे दिनदिनै सर्भिसिङ गरेको, ग्रिस गरेको, तेल गरेको सबै खर्चहरू पनि नजोड भनेको। कुनैले के गरिदियो ल हेर त, यत्रो इम्प्याक्ट। जस्तै हामीले फर इक्जाम्पल पिपिएको भ्यालु धेरै बढाइदियो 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 भनेपछि त उसै पनि false valuation of financial statement, tax तिर्नको लागि होला या केही न केही कुराहरूको लागि चाहिँ हाम्रो के गर्छ भनेपछि कम्पनीको नेटवर्थ ठुलो देखाउनको लागि होला, लोन लिनको लागि यस्तो फ्रडहरू हुने भयो भनेर एनएएस 16 पिपिई हेर्नै पर्छ भन्ने कन्सेप्ट हो। अब rather these cost are recognize in PNL, यो कस्टहरूलाई हामीले प्रफिट लस एकाउन्टमा के गर्नुपर्छ, रिकग्नाइज गर्नुपर्छ भनेको। Cost of day to day servicing primarily cost labour भयो, कन्ज्युमेबलहरू, often describe repair and maintenance, repair maintenance charge भनेर हामीले ट्याक्समा पनि यो घटाउँछौँ, यहाँ पनि के गरिदिन्छौँ भने पिएनएल एकाउन्ट भनेर पिएनएल एकाउन्टमा राखिदिन्छौँ। अब parts of some item of PPE are required to replace regular, तर केही पार्टहरू छ जो चाहिँ हामीले रेगुलरमा रिप्लेस गरिरहेको छ भने तिनीहरूलाई त फेरि के गर्नुपर्छ, पिपिईहरूलाई कोहीलाई इन्भेन्ट्री मान्नुपर्छ, कोहीलाई चाहिँ के गर्नुपर्छ, लङ टर्म बेनिफिट दिइरहेछ भनेपछि प्लेनको ठुल्ठुलो इन्जिनहरू यिनीहरू यस्तो यस्तो कुराहरूलाई त रिप्लेस गर्यो भने त त्यतिखेर के गरिन्छ त item of PPE may also be acquired to less frequently reoccurring replacement, frequently होइन फेरि लेस केही छिन मात्र हामीले लङ टाइममा रिप्लेसमेन्ट गरिरहेछौँ भने यस्ता खालि आइटमहरूलाई कहाँ पहिचान गर्ने, carrying amount of PPE. Carrying amount भनेको डेप्रिसिएसन निकाल्दै गर्दा फेरि जोड्दै जाने, त्यही भएर cost of replacement part of such item when cost incur if recognition criteria met, यदि रिकग्निसन क्राइटेरिया मेट भयो भने क्यारिङ एमाउन्टमा हामीले त्यसको क्यारिङ भनेको डब्लुडिबी लास्टको भ्याल्युहरूमा जोड्दै जाने। Cost amount of those parts are replace by derecognize if derecognition criteria met भनेर भनेको छ। यो त एनएएस 16को प्रोभिजन भयो। कन्क्लुजन हेर त, the general repair cost भनेको कति छ, 4 lakh shall be charge to PNL है। 4 लाख चाहिँ हाम्रो प्रफिट लस एकाउन्टमा राख्ने, किनकि यहाँ चाहिँ जनरल एक्सपेन्सेस 4 लाख आएन। त्यसपछि रिपेयरिङ अफ इलेक्ट्रिक मोटर भन्छ, रिपेयरिङ अफ इलेक्ट्रिक मोटरलाई पनि पिएनएलमा राख्ने। इलेक्ट्रिक मोटर त दिनदिनै हामीले के डे टु डेमा रिपेयरिङ चार्ज गरिरहेछौँ, मेन्टेनेन्स रिपेयर मेन्टेनेन्स, यो पनि पिएनएलमा जाने। अर्को चाहिँ हेर त, partial replacement of part of machinery in case of componentization भन्छ। जस्तै कम्पोनेन्टहरू भनेको, कम्पोनेन्ट भनेको के हो, त्यो मेसिनको part. Cost of replacing parts 50,000 shall be recognize if recognition criteria meet भयो भने carrying amount replace part derecognize गर्ने भनेर भन्यो पार्सियलमा। अब question as mention after substantial improvement, क्वेसनले substantial improvement भइसकेपछि भनेको है, यहाँ चाहिँ सब्सटेन्सियल इम्प्रुभमेन्टहरू इलेक्ट्रिक वायरिङ सिस्टममा भनेर भनेको छ। Efficiency of PPE increase which intended to parts has been replace, यो भनेको इफिसियन्सी बढाउनको लागि गरेको हो, पार्ट्स रिप्लेस गरेको भन्ने बुझिन्छ भने carrying amount replace derecognize cost of replacing item 10 हजार रिकग्नाइज, दुईवटा रिकग्नाइज गर्ने, दुईवटा नन रिकग्नाइज गर्ने भनेर यो क्वेसन चाहिँ। अब यहाँबाट थ्योरी पनि म सरसर्ती अल जुन हाम्रो 2018 भन्दा 19 भन्दा यताको यो क्वेसनहरूको यस भिडियोमा नै बनाउनेछौँ, अर्थात् पार्ट पार्टमा हुनसक्छ। जस्तै अफ ब्यालेन्स सिट आइटम भनेको यो हाम्रो ब्याङ्किङ फाइनेन्सियल स्टेटमेन्टको तलतिर जब जब कन्टिन्जेन्ट लाइबिलिटिजहरूलाई हामीले तिर्नुपर्ने अब्लिगेसनहरू छ जो चाहिँ ब्यालेन्स सिटमा परेन, अफ भनेपछि ब्यालेन्स सिटभन्दा बाहिरका आइटमहरू, यिनीहरूको के भन्छ भने कन्टिन्जेन्ट लाइबिलिटी होला, अर्थात् कुनै सेपरेट सब्सिडरी होला, अर्थात् एलसीहरू होला, यस्ता खाले कुराहरू है। कमिटमेन्ट, म फ्युचरमा लोन कमिटमेन्ट दिन्छु भनेर यस्ता खाले आइटमहरू होला। फ्युचरहरूमा फरवार्ड डेरिभेटिभहरू भनेको जस्तै जुन इक्विटी सेक्युरिटिजहरू भयो, इसप भनेको इम्प्लोइ स्टक, अब त्यसपछि इम्प्लोइ स्टकहरू जुन हाम्रो अप्सन प्लानिङ हुन्छ नि, इसप भन्ने हुन्छ, इम्प्लोइहरूलाई कर्मचारीहरूलाई सेयर के के दिने भन्ने प्लानिङ राखेको होला। त्यसपछि फ्यान्टम स्टकहरू भन्छ, फ्यान्टम स्टकहरू यो चाहिँ हाम्रो जनरल्ली रिजर्भको रूपमा लङ टाइम डेप्ट सेक्सन ब्यालेन्स सिटमा रिजर्भको रूपमा राखेका कुराहरू पनि हामीले अब ब्यालेन्स सिटमा राख्नु पर्यो। त्यही भएर अब ब्यालेन्स सिट आइटम भन्ने बित्तिकै डाइरेक्ट क्रेडिट सब्सटिट्युटहरू छन्, जस्तै फाइनेन्सियल इन्स्टिट्युसनहरूमा अब अन क्रेडिट थर्ड पार्टीबाट क्रेडिटहरू उधारो सुधारो ल्याउने, stand by letter of credit एलसीहरू, इरिकभरेबल एलसीहरू, लेटर अफ क्रेडिट है, यो टाइप्सहरू stand by letter of credit धेरै छन्, तर तीमध्ये स्ट्यान्ड बाई एलसी भयो, इरिकभरेबल एलसी भयो, ग्यारेन्टीहरू भयो, यसरी है ग्यारेन्टीहरू भयो। त्यसपछि कमर्सियल पेपरहरू भयो, जुन ट्याक्स एक्जाम्ट सेक्युरिटिजहरू भयो, सेल भयो, रिपर्चेज एग्रिमेन्ट भयो, इन्ट्रेस्ट स्वाप भयो, इन्ट्रेस्ट रेट अप्सनहरू भयो, करेन्सी अप्सनहरू, यिनीहरूलाई अफ ब्यालेन्स सिट आइटम भनेर भनिन्छ भनेको। अब advantage of package accounting software अब के छ, इजी इन्स्टल गर्न सजिलो होला, रिलेटिभली इनएक्सपेन्सिभ हुन्छ, त्यही भएर प्याकेज एकाउन्टिङ सफ्टवेयर है। अर्को इजी टु युज हुन्छ, ब्याकअप इन सिम्पल, ब्याकअप गर्न सजिलो भयो, very effective for small medium size business, सानो सानो बिजनेस र त्यसपछि मिडियम साइज बिजनेसहरूको लागि धेरै नै इफेक्टिभ छ। जस्तै हेरौँ इजी टु इन्स्टल भनेपछि जस सिडीहरू हुन्छ, फ्लपी डिस्कहरू हुन्छ, यसलाई हामीले इन्सर्ट गर्ने, भित्र राख्ने अनि सेटअप फाइल गर्ने, रन कम्प्लिट इन्स्टलेसन भइसकेपछि अब ओल्ड डोस है, डोसहरू यो भनेको अब कम्प्युटरको अब जुन हाम्रो सफ्टवेयरहरू हो, केही ओल्ड डोसहरू छ। डिस्क अपरेटिङ सिस्टम डोस भनेको base on accounting software required some setting added to system configuration फाइलहरू, file system कसरी यो इन्स्टल गर्ने भनेको सजिलो छ भनेको जनरली प्रोभाइड युजर मेनुअलहरू इजी इन्स्टलको लागि। रिलेटिभ एक्सपेन्सेस भनेको यो चाहिँ sold at very cheap price nowadays, आजभोलि धेरै जस्तो यो हाम्रो एकाउन्टिङ प्याकेज सफ्टवेयरहरू सस्तै सस्तै हुन्छन् भने easy to use, mostly menu driven with help option हुन्छ, त्यसमा चाहिँ मेन्युहरू राखेको हुन्छ भनेको। जस्तै अब कुनै लेजर बनाउनु पऱ्यो भने एउटै बनाइसकेपछि पछि चाहिँ इन्ट्री गर्दै गर्दा मास्टर लेजर अप्सन लेजर भन्ने हुन्छ। यो इजी बिजी सफ्टवेयरहरू अरू एकाउन्टिङ प्याकेज सफ्टवेयरहरूमा स्वस्तिकहरू ट्यालीहरूमा। त्यही भएर फर्दर युजर मेनुअल प्रोभाइडहरू most of solution problem user may face the using software भन्छ। सिम्पल प्याकेज सिम्पल के भन्छ ब्याकअप प्रोसिजर is simple. यस के भन्छ भने house keeping section provide menu for backup, त्यही भएर त्यसपछि backup can be floppy disk अर्थात् सिडी हार्ड डिस्कहरू भनेर भन्छ। भेरी इफेक्टिभ फर स्मल अर्थात् मिडियम साइज बिजनेस भने most of the function areas are covered by standardize package भन्छ, धेरै जस्तो स्ट्यान्डर्डाइज प्याकेजबाट गरेका छन् भनेर भन्छ। यो भयो। अब हेर salient feature of government accounting based on budget अनुसार। अर्को चाहिँ govern by government regulation, cash basis of accounting। अर्को चाहिँ हाम्रो सरकारी एकाउन्टिङ सिस्टम कस्तो छ भनेको डबल इन्ट्री सिस्टम छँदैछ। Budget head firm approve by auditor general है, महालेखा परीक्षकबाट नियुक्ति स्वीकृति भएको हुनुपर्छ भनेर। अनि लास्टमा चाहिँ internal audit by office of comptroller general, final audit भनेको auditor general OAG office of auditor जनरलले महालेखा परीक्षाले गर्छ भने त्यसपछि अफिस अफ कन्ट्रोलर जनरल भनेपछि यसले चाहिँ इन्टरनल अडिट गर्छ, एक्सटर्नल अडिट भनेको हाम्रो त्यसरी। अब यो भनेको त के छ, पहिला बजेट भनेको नेपाल सरकारको जुन गभर्मेन्ट एकाउन्टिङ भनेको केमा बेस हुन्छ भने बजेट अफ गभर्मेन्ट अफ नेपालको बजेट अनुसार यसरी हाम्रो चाहिँ गभर्मेन्ट एकाउन्टिङ सिस्टम हुन्छ। हरेक वर्ष finance minister present budget in Nepal to parliament For its एप्रुभलका लागि पार्लियामेन्टमा बजेट एप्रुभलका लागि पठाइन्छ अर्थमन्त्रीको through. Budget is based on cash basis and government accounting kept on basis of such basis. यो चाहिँ हाम्रो क्यास बेसिस अनुसार हुन्छ। त्यसपछि गभर्न बाई गभर्मेन्ट रेगुलेसन भनेपछि government accounting in Nepal is govern by regulation in Nepal भन्छ। As per constitution of Nepal, all the income of government shall be kept separate fund known as consolidated fund भनेको जोडी जोडी आएको एउटा फन्डमा इन्कमहरू राख्नुपर्छ भनेर नेपालको संविधानमा लेखेको छ। यो एमाउन्टलाई हामीले एक्सपेन्सेसहरू एप्रोप्रिएसन अफ के अरे जुन हाम्रो excluded as the per Appropriation Act of Nepal, बाँडफाँड ऐन भन्ने छ नेपालमा। इनकेस एप्रोप्रिएसन एक्ट छैन, is not pass by parliament एडभान्समा shall be provided भन्छ। अब पार्लियामेन्टले कहाँ चाहिँ हाम्रो खर्च बाँडफाँड नियोजन गर्ने ऐनहरू बनेको छैन भने त्यो अनुसारले गर्ने। त्यसपछि फर्दर एकाउन्ट गभर्मेन्ट अफ नेपालले अरू एकाउन्टहरू सेपरेट चार्टहरूमा एकाउन्ट र फर्महरू जो कन्ट्रोलर इन्टरनल अडिट गर्ने कन्ट्रोलर जनरलले गरेको छ त्यो अनुसार गर्ने। क्यास बेसिस अफ एकाउन्टिङ भन्ने बित्तिकै गभर्मेन्ट एकाउन्ट चाहिँ हाम्रो प्रिपेयर गरिन्छ, प्रेजेन्टेड क्यास बेसिसमा गरिन्छ। क्यास बेसिस अफ एकाउन्टिङ ट्रान्जेक्सनहरू हामीले चाहिँ क्यास रिसिभ या पेड बाई इन्टिटी त्यतिखेर हामीले रेकर्ड गरिन्छ। फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ हाम्रो कसरी बनाइन्छ भने cash basis provided reader with information about source of cash raise during the period, purpose of cash use, cash balance reporting डेटमा। अर्को डबल इन्ट्री सिस्टम भनेको नेपाल सरकारको खातापाताहरू पनि double entry system book keeping अनुसार गरिन्छ। अर्को चाहिँ बजेट हेडहरू चाहिँ जुन हाम्रो अफिस अफ अडिटर जनरलले एप्रुभड गरे, स्वीकृति गरिसकेपछि account of the government is maintain as per budget head of government. Format चाहिँ हाम्रो चाहिँ अफिस अफ अडिटर जनरलले तोके अनुसारको हुन्छ भनेर यो रहेको छ। अब त्यसपछि हेरौँ हामी कम्प्रिहेन्सिभ इन्कम भनेर भन्छ, जुन हाम्रो कम्प्रिहेन्सिभ इन्कम भनेर भन्छ। कम्प्रिहेन्सिभ इन्कमको बारेमा हेरौँ। अब कम्प्रिहेन्सिभ इन्कम भन्ने बित्तिकै हेरौँ। कम्प्रिहेन्सिभ इन्कम भन्ने बित्तिकै के हो त? ओसिआई एनएएस 1सँग रिलेटेड गरेर यो चाहिँ हाम्रो ओसिआई अदर कम्प्रिहेन्सिभ इन्कम भन्ने थियो। कम्प्रिहेन्सिभ इन्कम भन्ने बित्तिकै के हो भनेपछि जब बिजनेस इन्टरप्राइजेसले कुनै पनि ट्रान्जेक्सनहरू या कुनै पनि इभेन्टहरू, कुनै पनि सर्कमस्टान्सेसहरू नन ओनर इक्विटीभन्दा बाहिर आएका जुन हाम्रो नन ओनर फाइनेन्सियल इन्ट्रेस्ट अर्थात् फाइनेन्सियल इन्ट्रेस्ट नभएको non owner equity, non interest जुन हाम्रो इक्विटीहरू जो चाहिँ नन ओनर सोर्सेसहरूबाट आएका इन्कमलाई अदर इन्कम एक्सपेन्सेसको ट्रिटमेन्ट भने जस्तो जस्तै हेर, कम्प्रिहेन्सिभ इन्कम भनेको change in equity, net worth of business enterprises during period from transaction other event. अरू इभेन्टहरू ट्रान्जेक्सनमा चाहिँ जब नेटवर्थ हुन्छ, नेटवर्थ सर्टिफिकेट भन्ने हुन्छ, change in equity हो, त्यो चाहिँ कुनै ट्रान्जेक्सन कारोबारबाट हो या अरू इभेन्ट्सहरूबाट, अर्थात् कुनै खालि सर्कमस्टान्सेसहरू, तिनवटा कन्डिसन, कुनै कारोबारबाट एउटा, कुनै अदर इभेन्ट्सबाट अर्को, कुनै अरू अरू नतिजा, अरू रिजल्टहरू। कस्तो रिजल्ट भन्दाखेरि नन ओनरको सोर्सबाट आएको जुन नेटवर्थ छ, कुनै इक्विटीमा चेन्ज फ्लक्चुएसन भइरह भने त्यसलाई हाम्रो कम्प्रिहेन्सिभ इन्कम भनेर भनिन्छ। This statement use the term comprehensive income to describe the total all component of comprehensive income. यो भनेको हाम्रो के हो? कम्प्रिहेन्सिभ इन्कमको total all component of comprehensive income include net income भन्छ है, इन्क्लुडिङ नेट इन्कम भनेर भनेको छ। यो स्टेटमेन्टले के भन्छ भने other comprehensive income refers to the revenue है, रेभिन्यू हुनसक्छ, राजस्व आयो, एक्सपेन्सेस आयो, गेन आयो, लसेसहरू आयो, यी चारवटा हेरौँ त। यिनीहरूलाई हामीले चाहिँ एकाउन्टिङ प्रिन्सिपल अनुसार एक्सेप्टेड गरेको छ। एकाउन्टिङ प्रिन्सिपल भन्ने बित्तिकै अब हाम्रो चाहिँ अब मनी मेजरमेन्ट कन्सेप्टहरूदेखि लिएर विभिन्न जुन हाम्रो फन्डामेन्टल एजुम्सन र एकाउन्टिङ प्रिन्सिपलहरू विभिन्न छ सातवटा जति छ तीहरू हाम्रो प्रिन्सिपलहरूलाई यसले के गर्नु पर्यो भन्दाखेरि मिट गरिसकेपछि र नेट इन्कमबाट एक्सक्लुड भएका है, नेट इन्कम भयो भने त पिएनएलमा आइहाल्यो, त्योभन्दा बाहेकका ओसिआई भित्र राख्नु पर्यो। Presentation of financial statement NAS 1 अनुसार भनेको, त्यही भएर कहाँ कहाँ राख्ने भनेको। Purpose of reporting comprehensive income is to be report as the measure of all change in equity. Equity of an enterprise. This result recognition transaction and other economic events of the period other than transaction with owner in the capacity as a owner भन्छ। ल हेर त, यो पर्पोज के हो त? Purpose of reporting comprehensive income, purpose of reporting comprehensive income भन्छ। Purpose of reporting comprehensive income is to report a measure of all change in equity of enterprises. कुनै इन्टरप्राइजेसको सबै चेन्जहरू के के छ त that result from recognize transaction, जो चाहिँ हाम्रो पहिचान गरेको ट्रान्जेक्सनबाट हुन्छ, and other economic events of the period other than transaction with owner in capacity of owner भनेर भन्छ। Although total comprehensive income is a useful measure भन्छ। टोटल ओसिआई भनेको युजफुल मेजर हो। Information about components that make up comprehensive income is needed भनेर भन्छ। कम्प्रिहेन्सिभ इन्कम कतिखेर चाहिन्छ त भनेपछि single focus on total comprehensive income is likely result limited understanding of enterprise activity. त्यसै information about component of comprehensive income often may be more important than total comprehensive income भनेको यो रहेको छ ओसिआई लिस्ट। अब अर्को क्वेसन के सोधिएको छ भने वाच लिस्ट अर्थात् एलएलपी, लोन लस प्रोभिजन भन्छ। वाच लिस्ट भनेको लोनहरू एडभान्सहरूलाई हामीले 3 महिनासम्म, 1देखि 3 महिनासम्म 90 डेज, जस्तै loan advance overdue from 1 month to 3 मन्थसम्म एउटा। वर्किङ क्यापिटल लोन पनि भन्छ, टेम्परेरी लोनहरू। वर्किङ क्यापिटल भनेको छिटो छिटोका लागि लोन दिने टेम्परेरी लोनहरू which are not renewed within 1 month of expiry or extended for 90 day, 90 दिनसम्म त्यसलाई रिन्यू गर्नको लागि वर्किङ क्यापिटल लोनहरू जति हामीले केमा राख्छौँ भने वाच लिस्टमा राखिन्छ। त्यही भएर यो मात्र एउटा हो, त्यो भएर यसलाई भन्छ हेर त एउटा पर्फर्मिङ लोन, एउटा नन पर्फर्मिङ लोन। त्यही भएर loan issued to borrower classify as a NPL, non performing loan by other bank financial इन्स्टिट्युसनहरूले non performing लोनमा राख्यो वाच लिस्ट र लोन लस प्रोभिजनमा। त्यसपछि even though principal interest payable regular, जस्तै हामीले ब्याज लियो त्यसमा प्रिन्सिपल एमाउन्ट र इन्ट्रेस्टहरू रेगुलरली दिए तापनि बरोवर भनेको ऋण लिने व्यक्ति is having net loss अर्थात् नेगेटिभ नेटवर्थ छ अरे। सिन्स नेटवर्थ भनेको के हो? एसेटबाट लाइबिलिटीहरू घटाइदिने, त्यही भएर डियर कन्सिक्युटिभ इयर भन्छ, तिनवटा 3 कन्सिक्युटिभ इयरसम्म चाहिँ नेगेटिभ नेटवर्थ छ भने but in case of project under construction, तर चाहिँ निर्माण गर्ने ठुल्ठुला कम्पनी कन्स्ट्रक्सनहरू छ भने नेट लसले के गर्छ भने अर्थात् negative net worth of consecutive 3 year shall consider only intimation of commercial प्रोडक्सनको बेला मात्र एक्सेप्सन दिएको हो यो। त्यसपछि मल्टिपल ब्याङ्किङ लोनहरू एडभान्स जुन 2 अरब या त्योभन्दा बढी कन्सोर्टियम फाइनेन्सिङ लोनकोमा गइरहेछ भनेपछि अर्को चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्कले इन्स्ट्रक्सन दियो, निर्देशिका दियो, लोन क्लासिफाई गर, एडभान्स क्लासिफाई गर, वाच लिस्टमा राख। जब क्यास फ्लो र operation of borrow cash flow statement हेऱ्यो त्यसले बरोवरहरूको अपरेसन हेरिसकेपछि इन्स्ट्रक्सन दियो यो वाच लिस्टमा राख्नुहोस् भनेर निगरानी दियो भने पनि वाच लिस्ट। त्यसपछि लोन एडभान्सहरू चाहिँ डेप्ट इक्विटी रेसियो 80:20 रेसियो हुनु पर्यो भनेपछि डेप्ट इक्विटी है, डेप्ट इक्विटी रेसियो भन्छ 80:20 मेन्टेन गरेको हुनु पर्यो भनेर भन्छ। यो चाहिँ हाम्रो रहेको छ 2025को जुनको इक्जाम। त्यसपछि हामी 25 पछि म यहाँ 24को अब एउटा जुनको ग्रुप 2 ग्रुप 1 जुनकै हेरौँ, त्यसपछि मैले डिसेम्बरको पनि हेरौँला। यो रहेको छ हाम्रो अब यो एडभान्स एकाउन्टको मैले थ्योरी र अब थ्योरी अनि हामीले एनएफआरएसको क्वेसनहरू गर्छौँ। अब यो रहेको छ हाम्रो एनएफआरएसको कस्ट र रिभ्यालुएसन मोडलमा 5को ए 3 क्वेसन नम्बर 5मै हो एनएफआरएसहरू आउने जनरल्ली। ल हेरौँ अब यो के छ भनेपछि 2024 सालको क्वेसन रहेको छ। यसलाई म सरसर्ती भन्दै जान्छु किनकि यो ऱ्यापिड फायर म्याराथन जस्तै भनेर। अब यसमा रहेको छ M Limited adopted fair value of subsequent measurement of intangible asset. यो पनि इन्टेन्जेबल एसेट रहेछ। An intangible with an estimated useful life 9 year was acquired first round. हेर त 2024को जुनमा उही छ, 2025को जुनमा पनि इन्टेन्जेबल एसेटबाट आयो। 9 वर्षका लागि राखेको रहेछ 2,70,000मा इन्टेन्जेबल इस्टिमेटेड युजफुल लाइफ यति छ, अनि it was valued fair value यति राख्यो। त्यसको भ्याल्यु फेरि 31 2074 अनि 2074 31 असारमा 3,70,400 भन्यो रे। And revaluation surplus correctly recognize on date, revaluation surplus पनि त्यो दिनमा करेक्टली रिकग्नाइज गर्यो। As the 32nd Ashar 2075 asset was revalued, asset कति रिभ्याल्यु गर्यो भन्दाखेरि 1,92,000। Required accounting treatment as required in financial statement 73-74 र 74-75मा। यसको लागि टाइम लाइन बनायो भनेपछि यो के भन्छ भने जब जब एम लिमिटेड छ उसले चाहिँ फेयर भ्याल्यु कति राख्यो 2,70,000, कहिले भन्दाखेरि पहिलो श्रावण है ल हेर फर्स्ट श्रावण आर्थिक वर्ष इन्डिङको कुरा हेरौँ 30 असारको अन्तिमदेखि साउनको एकसम्मको आर्थिक वर्षमा 2073 सालमा 2,70,000 चाहिँ उसले के गर्यो भने इन्टेन्जेबल एसेटको 9 वर्षका लागि यो इन्टेन्जेबल एसेट चाहिन्छ भनेर उसले चाहिँ छुन नसकिने खालको सम्पत्तिको भ्याल्यु गर्यो 2,70,000। अनि त्यसपछि 2074 है 73 पछि 74को असार त्यही आर्थिक वर्षको अन्त्यमतिर हेर त उसले रिभ्याल्यु गर्यो 3 लाख 2,75,000को त बढ्यो त भ्याल्यु 3,26,400 रहेछ। रिभ्यालुएसन सरप्लसहरू चाहिँ हामीले यो डेटमा पहिचान गरेको करेक्ट नै रहेछ। अनि 32 असार 31 असारपछि 32 असार 2075 अर्को वर्षको रिभ्याल्यु गर्यो 1,92,000, फेरि 1,92,000 भनेपछि त घट्यो 2,70,000को 3,26,400, त्यसपछि 1,92,000मा गऱ्यो भने अब 73-74 दुईवटा फाइनेन्सियल इयरमा कसरी ट्रिटमेन्ट गर्छ होला भनेर यो क्वेसन रहेको छ। अब यसको लागि हेरौँ, पहिला 73-74मा चाहिँ एमोर्टाइजेसन कस्ट बढ्यो, डेप्रिसिएसन एसेटको बढ्यो भने एमोर्टाइजेसन, घट्यो भने depreciation. Income statement of four financial 73-74को लागि एमोर्टाइजेसन कसरी एमोर्टाइजेसन निकालिन्छ भने अब यसको फेयर भ्याल्यु 2,70,000 थियो क्वेसनमा, त्यसपछि 9 वर्षको लागि इस्टिमेटेड लाइफ थियो भनेपछि कहाँ छ के छ भनेपछि यहाँ छ यो छ 2,70,000, 9 वर्षको लागि fair value divide by 5 भनेपछि यसरी एमोर्टाइजेसन प्रोफिट हुन्छ भने एमोर्टाइजेसन भन्छ। त्यही भएर 2,70,000 डिभाइड बाई 90 भनेपछि हाम्रो के आउँछ त एमोर्टाइजेसन कस्ट आयो। The statement of financial position as on 31 Ashar 2070 shows the following भन्छ। यसले के देखायो भनेपछि एसेट अफ क्यारिङ एमाउन्ट चाहिँ 3,26,400 अन्डर नन करेन्ट एसेट हो। क्यारिङ एमाउन्ट कति रहेछ त भनेपछि ल स्टेटमेन्ट अफ फाइनेन्सियल 31 असारमा, 31 असारमा चाहिँ हाम्रो कति छ भनेपछि 3,26,400 नन करेन्ट एसेट भनेर क्यारिङ एमाउन्ट भ्यालुएसन गरे रहेछ भनेर भन्छ। रिभ्याल्यु गर्यो 74मै, 74 73 74को निकालिरहेको छौँ भने त्यही 74लाई कम्पेरिजन गर्यो, रिभ्यालुएसन सरप्लस कति आयो त त्यो दिन भनेपछि जुन 3,26,000 थियो, 3,26,000 थियो भनेपछि हाम्रो 2,40,000 घटाइदिने भनेपछि 40,800 त एमोर्टाइज गर्नु पऱ्यो त्यतिखेर। त्यही भएर हाम्रो यो चाहिँ फाइनेन्सियल इयर 2074-75मा के गरिन्छ भन्ने कुरा हेरौँ है। पहिला 2,40,000 30,000 भनेपछि 3,70,000मा त 30,000 3,70,000 के अरे 2,70,000 थियो, त्यसमा फेरि 30,000 70,000 70,000मा फेरि हाम्रो 70,000मा 30,000 एमोर्टाइज भएको, त्यो भएर त्यो एमोर्टाइज घटाइदिने भनेपछि 2,40,000 भयो। अनि 3,26,000 यसले के गरे भनेपछि क्यारिङ एमाउन्ट छ, क्यारिङ एमाउन्टबाट यो घट्यो भने रिभ्यालुएसन सरप्लस कति आयो त हाम्रो यति है, यति 86,400 आयो। त्यही भएर जुन हाम्रो 3,26,000 फेरि एक वर्षको रिमेनिङ युजफुल लाइफ त एक वर्ष एमोर्टाइज गरिसकेपछि त्यही भएर 3,26,400 छ नि जुन, त्यसको पनि एमोर्टाइज भ्यालुएसन दियो, यो चाहिँ पिएनएलमा राख भन्छ है। त्यही भएर रिभ्यालुएसनमा त जुन हाम्रो रिभ्यालुएसन सरप्लसहरू रिटेन अर्निङमा राख्नु पर्यो। एमोर्टाइजेसन कति भन्दाखेरि पहिलाको 30,000 थियो ओरिजिनल कस्टमा, त्यसपछि 40,800 निकाल्यौँ, यो एउटा निकाल्यौँ, अघि त हामीले कति निकालेको थियो यो 30,000 छ। त्यही भएर टोटल डिफरेन्स एमोर्टाइजेसन हुन्छ जुन एक्सेस कति आयो त दुईवटाको एक्सेस गऱ्यो नि त भ्यालुएसन, त्यही भएर यसलाई चाहिँ हाम्रो रिभ्यालुएसन सरप्लसबाट 75,000 जति यो दुईवटा छ नि त 40,800 प्लस त्यसपछि हाम्रो चाहिँ अब यसरी चाहिँ हाम्रो अनि रिभ्यालुएसन सरप्लसबाट 75,600 जति के गरिदिने भनेपछि घटाइदिने। कसरी घटाउने भनेपछि पहिला एक्सेसवाला 10,800 छ, 10,800 छ, 86,400 छ, त्यही भएर 86,400, 400 भनेपछि अनि 400 अनि 800 भनेपछि यसरी चाहिँ हामीले घटाइदिने भनेको सिम्पल भयो। त्यसपछि हेर मेजरमेन्ट, इनिसियल रिकग्निसनपछि मेजरमेन्ट गर्ने। इन्टेन्जिबल एसेटहरू चाहिँ आइदर कस्ट अर रिभ्यालुएसन मोडलमा मेजरमेन्ट गरिन्छ। मेजरमेन्ट पहिलो के छ? Cost model. Cost model भनेपछि इन्टेन्जिबल एसेटलाई हामीले क्यारिङ कस्टबाट एकुमुलेटेड एमोर्टाइजेसनहरू घटाउने अनि एकुमुलेटेड इम्पेयरमेन्ट लस पनि छ भने घटाउने, दुईवटा घटाउने, एकुमुलेटेड एमोर्टाइजेसन र एकुमुलेटेड इम्पेयरमेन्ट लस। रिभ्यालुएसन मोडलमा के भन्छ भने इन्टेन्जिबल एसेटबाट क्यारिङ एमाउन्ट है, जस्तै यसले भन्छ क्यारिङ एमाउन्टबाट एकुमुलेटेड एमोर्टाइजेसन र एकुमुलेटेड इम्पेयरमेन्ट लस घटाउने, इन्टेन्जिबल एसेटबाट रिभ्याल्युड एमाउन्टबाट एकुमुलेटेड एमोर्टाइजेसन र एकुमुलेटेड इम्पेयरमेन्ट लस घटाउने भन्छ। त्यही भएर अब treatment of revaluation figure, revaluation फिगरको treatment के होला त? फर्स्ट टाइम डाउनवार्ड रिभ्यालुएसन, पहिलोचोटि डाउनवार्ड रिभ्यालुएसन गर्ने, फर्स्ट टाइम अपवार्ड रिभ्यालुएसन गर्ने। एउटा डाउनवार्ड रिभ्यालुएसन भन्ने हुन्छ, अर्को हाम्रो अपवार्ड रिभ्यालुएसन भन्छ। फर्स्ट टाइम डाउनवार्ड रिभ्यालुएसन एउटा, फर्स्ट टाइम अपवार्ड रिभ्यालुएसन अर्को, फर्स्ट टाइम डाउनवार्ड रिभ्यालुएसन एउटा, फर्स्ट टाइम अपवार्ड रिभ्यालुएसन अर्को भन्छ। ल पहिलो डाउनवार्ड गर्ने, त्यसपछि अपवार्ड गर्ने, त्यसपछि अपवार्ड गरिसकेपछि first time downward revaluation, subsequent upward revaluation, त्यसपछि पहिलोचोटि डाउनवार्ड रिभ्यालुएसन गर्ने, त्यसपछि सब्सिक्वेन्ट अपवार्ड रिभ्यालुएसन गर्ने भन्छ, त्यसपछि हामीले अपवार्ड रिभ्यालुएसन गर्ने। अब यो रहिसकेपछि पहिला डाउनवार्ड रिभ्यालुएसन भनेको के हो त भनेपछि क्यारिङ एमाउन्ट भन्दा एमाउन्ट चाहिँ हामीले घटाउने, अर्थात् debited to PNL account, PNL एकाउन्टमा debit गर्ने भनेपछि PNL account debit to asset भनेर रिभ्यालुएसन हुन्छ नि, जुन क्यारिङ एमाउन्ट जति हुन्छ त्यसको एसेटको भ्याल्यु। फर्स्ट टाइम अपवार्ड भन्ने बित्तिकै के भन्छ भने increase carrying amount is credited to revaluation account which is a part of other comprehensive income. यो चाहिँ ओसिआईको कम्पोनेन्ट हो भनेको पिएनएलमा गएन भने ओसिआईको अदर कम्प्रिहेन्सिभ इन्कमको हो। त्यसपछि first time downward revaluation subsequent upward छ भने जुन इन्क्रिज भएको छ क्यारिङ एमाउन्टभन्दा इन्क्रिज भएको छ त्यो पिएनएल एकाउन्टमा राख्ने, अनि डेबिट भएकोलाई हामीले के राख्ने भनेपछि अर्लियरमा राख्ने, त्यही भएर क्रेडिट रिभ्यालुएसन एकाउन्ट। अब फर्स्ट टाइम अपवार्ड रिभ्यालुएसन भन्ने बित्तिकै के हो भने थ्योरी मात्र छ, त्यही भएर डिक्रिज एमाउन्टलाई क्यारिङ एमाउन्टमा डेबिट गर्ने। त्यसपछि यो रहेको छ। अब ब्यालेन्स एमाउन्ट हामीले पिएनएलमा राख्ने भन्छ, यो रहेको छ क्वेसन भन्छ, मेजरमेन्टवालाको क्वेसन हो। अब त्यसपछि हाम्रो एचएससिबी बोर्ड जस्तै हायर सेकेन्ड्री इक्जामिनेसन बोर्ड जस्तै अहिले एनएबी बोर्ड आयो। ल एचएससिबी बोर्ड भन्ने एउटा कम्पनी छ अरे भन्छ, फ्रेन्चाइजर हो, supply equipment other tangible asset 2080 साल 1 महिना 1 गते 1 लाखको लागि फ्रेन्चाइज दिने रहेछ, मार्केट फेयर भ्याल्यु भनेर भन्यो यो क्वेसनले। अनि एडिसनली कलेक्ट इनिसियल फी 3 लाख फ्रम स्टाफ ट्रेनिङबाट आयो, युज नेम ब्रान्ड युज गरेर। There is agreement to charge 1 lakh per annum for each of next 5 year. Next 5 इयरका लागि यति चाहिँ उसले के गर्यो भनेपछि एग्रिमेन्टमा लगायो। Which 10 year franchise एग्रिमेन्टको लागि एचएससिबीसँग उसले के गर्यो भनेपछि कन्टिन्युस स्टाफ ट्रेनिङ दिनु पर्यो, अपडेटिङ प्रोडक्ट टेक्नोलोजी र usage manual fee repairing maintenance equipment transfer गर्यो। अनि उसले के गर्यो भने कस्ट अफ रेन्डरिङ सर्भिस 1 लाख वार्षिक रूपमा छ, 20% प्रोफिटका दरले कस्ट अफ सर्भिस दियो एप्रोप्राइटमा। अनि how HSCB limited recognize initial cost, सुरुको इनिसियल कस्ट कसरी रिकग्नाइज गर्छ, सब्सिक्वेन्ट फ्रेन्चाइज फी कसरी रिकग्नाइज गर्छ, इन्क्रिमेन्टल बरोइङ कस्ट कम्पनीको 12% कसरी गर्छ। यो चाहिँ एचएसबी लिमिटेडको क्वेसन रहेको छ। Let's see here, HSB initial revenue एउटा छ, सबसिक्वेन्ट रेभेन्यू अर्को छ है। अब यो कसरी गरिन्छ भन्ने कुरा हेरौँ। त्यसपछि 5को सी र अनि 5को सी भन्दा एउटा थ्योरी एउटा क्वेसन एउटा थ्योरी गरेर जाऊँ, त्यसरी बेटर हुन्छ। पहिला हेरौँ अब इनिसियल रिकग्निसन र सबसिक्वेन्ट। इनिसियल सुरुमा कसरी गर्ने भनेपछि सेल अफ इक्विपमेन्ट पिपी कतिको ल्या 10 लाखको क्वेसन हेरौँ, क्वेसन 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 10 लाख, 10 लाख 10 लाख 10 लाख 10 लाखको फ्रेन्चाइजले सप्लायरले के गर्यो भनेपछि फ्रेन्चाइजर भनेपछि अब केएफसीको फ्रेन्चाइजले अर्कोलाई फ्रेन्चाइज बेचे जस्तै 10 लाखको फ्रेन्चाइज दियो, मार्केट भ्याल्यु अफ एसेट यो सेल गर्यो। त्यसपछि स्टाफको कस्टहरू के के कस्टहरू छ हेरौँ। त्यसपछि क्वेसनमा हेरौँ, present value of initial fee निकालौँ। अब यसको प्रेजेन्ट भ्याल्यु निकालेर 2,70,900 आयो। अनि यो चाहिँ त्यसपछि हाम्रो के आउँछ भनेपछि 12,27,900। यसरी चाहिँ हाम्रो के आउने भयो ल हेरौँ। इनिसियल रिकग्नेसन हामीले गऱ्यौँ भन्छ 10/2 यसरी चाहिँ हामीले इनिसियल गऱ्यौँ। अब कसरी गऱ्यौँ भन्दाखेरि 12,27,000 छ, 10 लाखमा 2,07,000 यो चाहिँ इनिसियल फीहरू पनि राख्यो पिबिएमा। अनि जस्तै यसको लागि वर्किङ नोट देखा, कस्ट अफ सर्भिसिङ नर्मलवाला 1 लाख छ, त्यसपछि नेट प्रोफिट 20,000को छ, 1,20,000 आयो। त्यसपछि फी चार्ज 1 लाखको गरे, अनि अन्डर चार्ज एमाउन्ट भनेपछि यसरी 20,000 आयो। डेफर इन्कम इनिसियली रिसिभ गरे कति छ भनेपछि 20,000 इन्टु 5, 20,000 इन्टु 5, 20,000 इन्टु 5। एकचोटि म यो अर्को क्वेसन हेर्छौँ, त्यसपछि यो क्वेसन सँगसँगै हेर्दाखेरि बेटर हुन्छ। एचएससिबीको क्वेसन हो यो। एचएससिबी क्वेसनमा के छ भनेपछि स्टाफ ट्रेनिङ 3 लाख छ, एग्रिमेन्ट चार्ज हरेक वर्ष 1-1 लाख दिने 5 वर्षको लागि भने ठिक छ। अर्को यसले के गर्यो भनेपछि अब 20% प्रोफिट छ कस्ट अफ सर्भिसिङको, त्यसपछि 1 लाख एनुअल्ली एस्टिमेटेड सर्भिसिङ कस्ट छ, अनि त्योपछि इन्क्रिमेन्टल बरोइङ कस्ट 12% छ। भनेपछि यो सबै कुराहरू हामीले हेरिसकेपछि अब नेट प्रेजेन्ट भ्याल्यु निकाल्नु पर्यो भनेपछि डिस्काउन्टिङ फ्याक्टर 12% छ, पिबिएफए अनुसार 12% छ हाम्रो। यहाँ चाहिँ यो कस्ट बरोइङ कस्ट भनेको कस्ट चाहिँ 12% छ, पिबिएफ 12% 5 वर्षका लागि मल्टिप्लाई गरिदियो भने क्यालकुलेटरमा हालेर यहाँ जसरी हाल्यो नि अब डिस्काउन्ट यति आयो। देयरफोर एनपिभी भनेपछि के हो, टोटल फी छ minus present value of deferred income, deferred income net present value of deferred income घटाइदियो यति 72,000, अनि टोटल हाम्रो 3 लाख, यसरी 3 लाख थियो, 3 लाख थियो, 3 लाखबाट घटाइदिने भनेपछि अब यसरी चाहिँ हाम्रो रहेको छ। यसरी एनपिभी आयो। अब जनरल इन्ट्री राखौँ। पहिलो 80 1 महिना 1 गते सालमा ब्याङ्क एकाउन्ट डेबिट 1 लाख 13 लाखले प्रोपर्टी प्लान्ट इक्विपमेन्ट एकाउन्ट, त्यसपछि इनिसियल पिपिई 10 लाखको गयो, ब्याङ्कमा 13 लाख आयो। कसरी इनिसियल फ्रेन्चाइज फी 2 लाखको छ, डेफर फी भनेको 1 लाखको छ, यो यसरी चाहिँ आयो। त्यसपछि 1 महिना 1 गते नै 81मा अर्को वर्ष के गर्यो, ब्याङ्कमा 1 लाख आयो, डेफर फी भने 20,000 छ, फ्रेन्चाइज फी 1,20,000, 1,20,000 फ्रेन्चाइज फीले पनि फेरि अब त्यसपछि 82 अर्को साल 82मा के गर्यो, 3 वर्षको लागि है ल, 82मा 1 लाख ब्याङ्कमा आयो, 1 लाख ब्याङ्कमा आयो, हरेक वर्ष एनुअल्ली त्यति 1-1 लाख दिने भनेर क्वेसनले भने है ल, 1-1 लाख दिने भनेर क्वेसनले भने के भन्यो त, एग्रिमेन्ट यति is next 5 year फ्रेन्चाइजिसको लागि भनेर भनेको छ। त्यही भएर यो चाहिँ हेर त रेन्डरिङ सर्भिस कति छ, एनुअल्ली 1-1 लाख जान्छ यति भनेर भनेको छ। त्यही भएर यो हाम्रो रहेको छ 1-1 लाख फ्रेन्चाइज भनेर यो रह्यो। ल यो रहिसकेपछि अब 4 वर्षको लागि 1 वर्ष 2 3 4, 4 वर्ष पाँचौँ वर्ष त आइहाल्यो। त्यसपछि फ्रेन्चाइज फी आयो, अनि ब्याङ्कमा 1 लाख भयो, डेफर इन्कम 20,000, जहाँ पनि डेफर इन्कम 20,000, जहाँ पनि डेफर इन्कम 20,000, 3वटा वर्ष है, 3वटा वर्षमा डेफर इन्कम हाम्रो 20,000 छ भने पहिलो वर्ष 1 लाख थियो, 20 20 20 60,000 आइहाल्यो। त्यही भएर फ्रेन्चाइजी फी भनेपछि 1,20,000 हाम्रो क्रेडिट भयो भन्छ। यो सर्ट क्वेसन भयो। त्यसपछि अब अर्को क्वेसन रहेको छ। ल यो क्वेसन हेरौँ हामी फेरि। यो क्वेसन के को सोध्यो भने एनएस एक्सचेन्ज 21 को। अब के भन्छ, मिस्टर ए बाउट के अरे फरवार्ड कन्ट्र्याक्ट 3 महिनाका लागि युएस डलर 1 लाख फर्स्ट असाढ एक्सचेन्ज रेट 1 रुपियाँ युएस डलरको 135.10 रहेको छ। अनि एक्सचेन्ज रेट चाहिँ एक रुपियाँको 135.02 रहेछ। त्यसपछि हेरौँ त 31 किनेको त्यतिमा अनि एक्सचेन्ज 135.02 रहेछ, कम रहेछ। त्यसपछि हेरौँ 01 थियो 02 छ। अब त्यसपछि असाढ 31 Ashar when he close his books exchange rate चाहिँ हाम्रो 1 युएस डलरका दरले 135.15 रहेछ। अन 31 श्रावण, श्रावणको फर्स्टका दिन he decided to sell contract at the 135.18 per डलरका दरले दियो। So how profit from contract will be recognize in books along with disclosure requirement. Disclosure requirement अनुसार प्रोफिट यसलाई चाहिँ कति रिकग्नाइज गर्नुपर्छ भनेको है। अब यसलाई हामीले हेर्दै जाँदाखेरि let's here forward contract was speculation purpose, the premium on contract, that is the difference between spot rate and contract rate है। किनेको दिन पर्चेज रेकर्ड गर्दाखेरि स्पोट रेटमा राखिन्छ। यो त हाम्रो NAS 21 को मेन फेमस कुरा भनेको transaction should be for transaction should be अर्थात् monetary transaction should be record in a spot rate भन्छ। कन्ट्र्याक्ट रेट भन्ने बित्तिकै करार गरेको रेटहरू र अनि स्पोट रेटको डिफरेन्सहरूलाई हामीले कहिले पनि रेकर्ड गर्दैनौँ बुक्स अफ एकाउन्टमा। Only when contract is sold, job contract sold purchase गर्दाखेरिको होइन कि कन्ट्र्याक्ट मैले फरवार्ड, मेरो कन्ट्र्याक्ट अर्कोलाई फरवार्ड गरिदियो भने त्यतिखेर मानिँदैन, ओनरहरू कन्ट्रोल ओभर भन्ने हुन्छ। त्यही भएर contract is sold, difference between contract rate and sale rate. हेर त कन्ट्र्याक्ट जब जब कन्ट्र्याक्ट रेट छ र सेल गरेको रेटमा डिफरेन्स आयो त्यसलाई पिएनएल एकाउन्टमा राख्नुपर्छ। स्पोट रेट र कन्ट्र्याक्ट रेटको रेकर्ड हुँदैन भनेर NAS 21 अनुसार भन्यो। त्यही भएर सेल्स रेट 135.18 छ, कहाँ छ भनेपछि क्वेसनमा 135.18 सेल छ। सेल the contract of $135 परको छ, 135 पनि आयो। त्यसपछि क्वेसनमा के छ भनेपछि कन्ट्र्याक्ट रेट कति छ त भनेको कन्ट्र्याक्ट रेट सुरुमा कन्ट्र्याक्ट गरेको छ 135.10 र 135.02, 135.10 चाहिँ हाम्रो कन्ट्र्याक्ट रेट छ किन्दाखेरि करारमा बसेको थियो। अब त्यसपछि अब हेरौँ त सेलबाट कन्ट्र्याक्ट रेट आयो भने 0.2 को डिफ्रेन्स आयो, यसलाई भन्छ प्रिमियम अन कन्ट्र्याक्ट। कन्ट्र्याक्टमा प्रिमियम आएको छ अरे अझै तिर्नु पऱ्यो भनेको एडभान्स जस्तो सेल गर्दा धेरै छ अनि त्यसपछि कन्ट्र्याक्टमा थोरै छ भने अब प्रिमियम आयो, बढी आयो त कन्ट्र्याक्टमा। अब त्यही भएर कन्ट्र्याक्ट एमाउन्ट चाहिँ हाम्रो कति छ त भनेपछि यो 1 लाख छ अरे। 1 लाख कहाँ छ कन्ट्र्याक्ट एमाउन्ट भनेपछि सुरुमै कहाँ गयो क्वेसनमा 1 लाख हाम्रो कन्ट्र्याक्ट एमाउन्ट छ भन्छ, यहाँ छ युएस डलर 1 लाखको कन्ट्र्याक्ट एमाउन्ट छ फरवर्ड कन्ट्र्याक्टमा। त्यही भएर 1 लाख इन्टु 0.2 भन्ने बित्तिकै प्रोफिट आयो 8,000 को भन्छ। त्यही भएर टोटल प्रोफिट 8,000 आयो। अब के गर्ने त, entry should be disclose, entry राख्ने, exchange of difference included in net profit or loss of period. अर्को चाहिँ net exchange difference recognise OCI है ल, accumulated in separate component of equity भनेर ओसिआईमा राख्ने। अनि reconcile the amount if such difference beginning and end of year, end of period र अनि बिगिनिङको रिकन्साइल पनि गरिदिने। एक्सचेन्ज डिफरेन्स पिएनएलमा राख्नुपर्छ, तर चाहिँ नेट एक्सचेन्ज डिफरेन्सहरू ओसिआईमा राख्ने, एक्सचेन्ज डिफरेन्स र यो भनेर ब्यालेन्स सिटको तल एक्स के गर्ने खुलासा गर्ने भनेर भनेको छ। अब अर्को क्वेसन आयो, write short notes, average clause, insurance क्लेममा average clause, contract एक्टमा average clause. यो भनेको के हो भनेपछि एभरेज क्लज लगाउने भनेको हो इन्स्योर र इन्स्योर्ड एमाउन्ट र हाम्रो अब टोटल लसहरूको कुराहरू रह्यो एभरेज क्लज। अर्को supplementary capital of bank financial institution भनेपछि टायर 2 क्यापिटल 2 को लागि। अर्को रिकग्निसन अफ रेभिन्यू सर्भिसहरू, रेभिन्यू एनएफआरएसको, biological asset agriculture NAS 21 के अरे 41 एग्रिकल्चर इन्कमवाला एनएएसको, गभर्मेन्ट एकाउन्टिङ र बिजनेस एकाउन्टिङको फरक छुट्यायो भनेर जहाँ पनि सोध्ने क्वेसन रह्यो। गभर्मेन्ट एकाउन्ट के हो, बिजनेस एकाउन्टिङ के हो भनेर यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडको एउटा इक्जाममा पनि आएको थियो। गभर्मेन्ट एकाउन्टिङ र बिजनेस एकाउन्टिङ यहाँ भनेर यहाँको कुरा त्यहाँ राखिदिया रहेछ। अब हेरौँ, पहिला यहाँ आयो त्यसपछि त्यहाँ आयो। एभरेज क्लज भन्छ। Let's hear average clause भनेको के रहेछ। अब यो एभरेज क्लजको बारेमा मेन कुरा यो हो, एमाउन्ट अफ पोलिसी कति छ, 1 लाखको पोलिसी गरे, total value of property insured, property insured total value कति छ त 2 लाखको, अनि एक्चुअल लस कति भयो 3 लाख, प्रपोर्सनेट जति जति लस भयो त्यसलाई हामीले के भन्छ भने एभरेज क्लजको concept. In case of insurance अर्थात् ल हेरौँ त, some unscrupulous businessman may resort to under insurance of stock in order to save the amount of premium. प्रिमियमको amount save गर्नका लागि केही केही अनस्क्रपुलस बिजनेसम्यानहरूले के गर्छन् भनेपछि रिसोर्ट गर्छन् भन्छ to under insurance of stock. स्टकहरू भनेको के हो भन्दाखेरि under insurance means, under insurance भनेको insuring for the lesser value, lesser भ्याल्युमा के गर्ने, इन्सुरेन्स गर्ने। त्यतिखेर अब त्यो केस भयो भने under insurance is resort to because usually loss will not be total, loss चाहिँ हाम्रो टोटल नहुन सक्छ। Therefore in spite of the under insurance of business, बिजनेसले under insurance गर्यो भने means can recover his loss, उसले चाहिँ लस रिकभर गर्न अब त्यसपछि के हुन्छ भनेपछि गाह्रो होला। फर इक्जाम्पल स्टक वर्थ, जस्तै स्टक कतिको छ भने 1 लाखको छ, maybe insure for say 90,000, 90,000को लागि मात्रै इन्स्योर गरेर रहेछ उसले, स्टक त 1 लाखको थियो। Because the insurer know, इन्स्योरलाई के भन्छ भने उसको एक्सपिरियन्स अनुसार नै event of fire not all stock are likely to be loss. अब फायर भयो भने इन्सुरेन्स भ्यालुएटरहरूलाई आगो लागिसकेपछि त सबै स्टकहरू जलेको होला भन्ने थाहा छैन। Of course there can be exception हुनसक्छ, कुनै कुनैमा एक्सेप्सन होला जल्छ तर धेरैमा नजल्छ, आदि त बाँकी होला। त्यही भएर if there is fire actual loss 50,000 मात्र भयो ल, के यो इक्जाम्पल चाहिँ 50,000 एक्चुअल लस छ, इन्स्योर 60,000को मात्र गरेको थियो, त्यही भएर 50,000कै टोटल उसको 1 लाखको आगो लाग्यो। त्यही भएर insurer can recover amount in absence of average clause है, एभरेज क्लजको एब्सेन्समा उसले कति गर्छ भने to prevent such misuse of insurance, यो इन्सुरेन्सको मिसयुजबाट बच्नको लागि पोलिसी इन्कर्पोरेट एभरेज क्लज भन्छ। त्यही भएर by inserting average clause insured is called upon bear to portion of himself in the event of under इन्सुरेन्सको बेला जति पोर्सन उसले चाहिँ इन्स्योर गरेको छ त्यतिको मात्र उसले लसहरू क्लेम पाउन सक्छ भनेको। The main object of this clause is discharge under insurance. यसको मुख्य उद्देश्य भनेको अन्डर इन्सुरेन्सबाट डिस्चार्ज हुनको लागि, खुलासा हुनको लागि, टु इन्करेज फुल इन्सुरेन्स। त्यही भएर सबै व्यक्तिहरूले फुल इन्सुरेन्स गरून् भनेर थर्ड पार्टी इन्सुरेन्स, गाडीको थर्ड पार्टी इन्सुरेन्स र फुल इन्सुरेन्स जस्तै भनेको हो। त्यही भएर above all impress upon property owner and necessary have his property valued accurately, उसको प्रोपर्टी भ्याल्युड एकुरेट हुनुपर्छ भनेर सबै ओनरहरूलाई थाहा छँदैछ बिफोर इन्सुरेन्स, इन्सुरेन्स गर्नुभन्दा अगाडि। त्यही भएर under this clause loss is suffered by both insurer and insured proportionally है, इन्सुररले पनि र इन्स्योर्ड दुइटै कम्पनीले र त्यो लस गाडी जलेको मान्छेहरू अर्थात् एसेट जलेको मान्छे दुइटैले प्रोपर एमाउन्टमा, प्रोपोर्सनेट एमाउन्टमा लस बियर गर्नुपर्छ भनेर इन्सुरेन्स क्लज आयो। This is based on the principle that, यो के बेसमा पर्छ भने in case of under insurance owner of property himself act as an insurer to extend the property has not been insured with the insurance company. For example, a building of 60,000 is insured 50,000 to extend 10,000 जति ओनर हिमसेल्फ आफैले राख्नु पर्यो, आफै के गर्नु पर्यो, अब लस बियर गर्नु पर्यो। त्यही भएर insurance company will bear only 50,000, owner of building will bear 10,000। त्यही भएर net loss is less than 60,000, 60,000 भन्दा बढी नेट लस हुने भयो। त्यही भएर then share of insurance company is reduce proportionally. त्यही भएर formula, therefore it may be lay down loss to be borne by insurance company. Insurance कम्पनीले लस बर्न कसरी गर्छ भने एमाउन्ट अफ पोलिसी कति छ त, पोलिसी कति छ, amount of policy divide by total value of property insured. Policy कति गरेको छ अनि इन्स्योर गरेको टोटल भ्याल्यु कति छ इन्टु एक्चुअल लसको मात्र उसले बियर गर्छ। Amount of policy upon total value of property insured into actual loss. अब यसलाई हाम्रो के भन्छौँ भनेपछि एभरेज क्लज भन्छ, यो रह्यो। अब त्यसपछि आउँछ हामीले सप्लिमेन्ट्री क्यापिटल भनेर ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनहरूमा। अब हेरौँ सप्लिमेन्ट्री क्यापिटल। क्वेसन रहेको छ टायर 2 क्यापिटल भनेको, यो भनेको के हो भने पर्मानेन्ट क्यापिटल बाहेकको अरू क्यापिटलहरू जुन हाम्रो सेक्सन 2 ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073 यानि कि bank and finance institution act 72 को सेक्सन 2 ले के भन्छ भनेपछि सप्लिमेन्ट्री क्यापिटल भनेपछि यस्तो फन्ड हो, ब्याङ्कको फन्ड हो, फाइनेन्सियल इन्स्टिट्युसनको फन्ड हो, kept under heading as may be prescribed by Rastra Bank from time to time. Nepal राष्ट्र ब्याङ्कले टाइम टु टाइममा यति सप्लिमेन्ट्री क्यापिटल बनाउनु पर्छ, यति फन्ड बनाउनु पर्छ ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई भनेर दिएको छ भने त्यसलाई हामीले के भन्छौँ भनेपछि त्यसलाई सप्लिमेन्ट्री क्यापिटल भनेर भनिन्छ भनेर यो रहेको छ। अब हेरौँ provision of directive of unified 2076, जुन हाम्रो एउटा क्यापिटल एडुकेसी भन्ने हुन्छ। अब क्यापिटल एडुकेसी नर्महरू हुन्छ, अर्थात् युनिफाइड एकीकृत निर्देशिका जुन हाम्रो छ 2076 को क्यापिटल एडुकेसीको बारेमा state that condition of not allowing to be included more than core capital. योले के भन्छ भनेपछि not allowing to include more than core capital भन्दा जो मेन मेन क्यापिटल छ त्योभन्दा बढी क्यापिटल देखाउन पाउँदैन। Amount under which head shall be included in supplementary capital भन्छ। जस्तै supplementary capital tier 2 capital भनेपछि यो भनेको टेम्परेरी नेचरको के के होला त, जस्तै cumulative and redeemable preference share. Redeem गर्नु पर्यो प्रिफरेन्स सेयर भनेपछि रिडिम भनेको पे अप गर्ने, प्रिफरेन्स सेयरको 3 वर्षसम्म यिनीहरू प्रिफरेन्स सेयर छन् भनेपछि त्यसलाई रिडिम गर्दाखेरि पनि त सर्ट टाइम हो। इरिडिमेबल भए भए core capital, tier 1 capital, cumulative भनेको क्युमुलेटिभ अर्थात् रिडिमेबल प्रिफरेन्स सेयर एउटा, सबोर्डिनेट टर्म डेप्टहरू हुन्छ जुन अरे अब कहाँ कहाँबाट पैसा लिएको होला, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्टहरू भयो, क्यापिटल इन्स्ट्रुमेन्ट, स्टक प्रिमियमहरू, स्टकको लागि प्रिमियम बनाएको होला, लोन लस प्रोभिजन एलएलपीहरू, एक्सचेन्ज इक्वलाइजेसन रिजर्भहरू। यो त के हो त, एक्सचेन्ज गर्दै गर्दा आएको इक्वलाइजेसन रिजर्भ भनेपछि यो पनि टेम्परेरी नेचरको, एडजस्टमेन्ट इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भहरू, एसेट रिभ्यालुएसन रिजर्भहरू र अदर रिजर्भहरू भनेर यो चाहिँ हाम्रो सेकेन्डरी क्यापिटलमा भयो। अब क्वेसन अर्को के छ भनेपछि recognition of revenue of service, एकदमै इम्पोर्टेन्ट। सर्भिस दिँदै गर्दा कतिखेर हामीले चाहिँ रेभिन्यू मेजर गर्छ भनेको when outcome of transaction involve rendering of service. एउटा चाहिँ कारोबार कोसँग सम्बन्धित छ भने सर्भिस दिने, सेवा दिने खालको बिजनेस खोल्यो, can be estimated reliably, एकदमै सन्दर्भिक साथ हामीले त्यसको राजस्व, त्यसको रेभिन्यू कति छ भनेर revenue associated with the transaction shall be recognise by preference to stage of completion of transaction at the end of reporting period. Reporting पिरियडमा stage of completion of transaction के छ त्यसलाई, त्यही भएर outcome of transaction can be estimated reliably. आउटकमहरू कतिखेर हामीले रिलायबल्ली इस्टिमेट गर्छौँ, एकदमै सन्दर्भिक तथा एकदमै फ्रुटफुल अर्थात् एकदमै मिनिङफुल्ली कति गर्छ भने जब तिन चारवटा कन्डिसन सेटिस्फाई भयो। एक नम्बरमा मेजर रिलायबल्ली, रेभिन्यू चाहिँ एकदमै राम्रोसँग मापन गरेको छ भने रेभिन्यू मान्न सक्छौँ एनएएस एनएफआरएस अनुसार। अर्को चाहिँ के भन्छ भनेपछि त्यो रेभिन्यूले इकोनोमिक बेनिफिटहरू त आउनु पर्यो, प्रोबेबल भनेको पोसिबल हुनु पर्यो, इकोनोमिक बेनिफिट, आर्थिक के हुनु पर्यो, फाइदा त हुनु पर्यो। Associated transaction will follow entity, flow entity, एन्टिटीले गरेको कारोबारहरूमा इकोनोमिक बेनिफिट आएको हुनु पर्यो। दोस्रो कन्डिसन मेजर रिलायबलले, राम्रोसँग मेजर गरे हुनु पर्यो। अर्को इकोनोमिक बेनिफिट आएको हुनु पर्यो। अर्को के छ, stage of completion of transaction at the end of reporting period can be measure reliable. जुन हाम्रो यो कारोबार चाहिँ भएको हो भन्ने चाहिँ स्टेज कम्प्लिट भयो रिपोर्टिङ पिरियडमा त्यतिखेर। अर्को चाहिँ कस्ट इन्कर्ड फर ट्रान्जेक्सन, कारोबार गर्दाखेरि आएको cost and cost to complete transaction can be measure reliable. त्यसपछि हाम्रो आयो के भन्छ भने cost incurred for the transaction and cost to complete transaction can be measure reliably भन्छ। यो चाहिँ हाम्रो चारवटा कन्डिसनमा आयो, cost for transaction and cost to complete transaction. कारोबार गर्दाखेरि लागेको खर्च, त्यसपछि ट्रान्जेक्सन कम्प्लिट हुँदाखेरि लागेको खर्च चाहिँ मेजर रिलायबल्ली एक, अर्को पनि मेजर रिलायबल्ली दुई, तिनवटा मेजर रिलायबल्ली हुनु पर्यो। के के? एउटा खर्च इन्कर्ड फर ट्रान्जेक्सन, ट्रान्जेक्सन हुन्जेल लागेको खर्च राम्रोसँग रिलायबल्ली मेजर गरेको हुनु पर्यो। Cost to complete transaction, transaction complete गर्दाखेरि लागेको खर्च के हुनु पर्यो, यो चाहिँ मेजर रिलायबल हुनु पर्यो एउटा। अर्को चाहिँ हेर त, स्टे कम्प्लिसन ट्रान्जेक्सन जुन रिपोर्टिङ पिरियडमा जुन हाम्रो completion stage of transaction measure reliable हुनु पर्यो। त्यसपछि अर्को मेजर रिलायबल के हो भनेपछि रेभिन्यू मेजर, तिनवटा मेजर रिलायबल हो। एउटा चाहिँ इकोनोमिक बेनिफिटहरू ट्रान्जेक्सनको फ्लो हुँदै इन्टिटीको ट्रान्जेक्सन फ्लो हुँदाखेरि भनेर यतिखेर रेभिन्यू रिकगनाइज गर्न सकिन्छ। अब NAS 41 biological asset र एग्रिकल्चर प्रोडक्टको बारेमा हेरौँ। यो भन्ने बित्तिकै जुन NAS 41ले के भन्छ भने बायोलोजिकल एसेट भनेको त लिभिङ एनिमल हुन् भनेर भन्छ है। अब चौरी सौरीहरूबाट पनि ऊन निकाले जस्तो लिभिङ एनिमलहरू हुन्, प्लान्टहरू हुन्। प्लान्टहरू ठुलो प्लान्टहरूको के गर्यो भनेपछि ठुल्ठुलो प्लान्टहरू पालेर त्यहाँबाट इन्कम जेनेरेट गर्ला कुनै व्यक्तिले। त्यसपछि एग्रिकल्चर प्रोडक्टहरू हो जो चाहिँ हार्भेस्टिङ प्रोडक्ट इन्टिटी बायोलोजिकल एसेटको लागि ठुलो फर्महरू खोलेर हार्भेस्टिङ भन्ने बित्तिकै क्रप्सहरू बाली नालीहरू प्रोडक्सन गर्ने तिनवटा, एउटा बाली नाली, एउटा प्लान्ट, एउटा एनिमल, यस्ता यस्ता एसेटलाई के भन्छ, यी पनि हाम्रा सम्पत्ति हुन्, चौरी गाई पनि सम्पत्ति हो अरे भनेर NAS 20 के अरे 41ले भन्छ। त्यही भएर asset are the inventory of farm accounting भन्छ। फार्म एकाउन्टिङको लागि एसेट भनेको त्यतिखेर नबेचिन्जेलसम्म त इन्भेन्ट्रिजहरू हुन्। एन्ड किनकि इन्भेन्ट्री भनेको के हो त, त्यही एसेट हो, तर बेच्नु पर्यो। त्यही एसेट मेरो लागि 20 वर्षसम्म मैले त्यो कम्पनी अफिसमा राख्छु भने त्यो चाहिँ पिपिई हो। त्यही भएर measurement is reliable for NAS 41 is not applicable for those inventory भन्छ। 41 is not applicable for these inventory. त्यही भएर NAS 41ले के भन्छ भने कुनै पनि संस्थाले बायोलोजिकल एसेट अर्थात् एग्रिकल्चर प्रोड्युस कहिले रिकगनाइज गर्छ, जब इन्टिटी कन्ट्रोल होला asset result of past event, past इभेन्टको रिजल्टले त्यो एसेटमा कम्पनीको कन्ट्रोल होला। अर्को त्यही हो है, फ्युचर इकोनोमिक बेनिफिटहरू आउलान्, रेभिन्यू जस्तै है, प्रोबेबल फ्युचर इकोनोमिक बेनिफिटहरू इन्टिटीले आउला। अर्को चाहिँ मेजर रिलायबलले हेरौँ त, फेयर भ्याल्यु अर्थात् कस्टहरू मेजर रिलायबलले, इकोनोमिक बेनिफिट र मेजर रिलायबलले त दुइटै जो रेभिन्यूमा पनि त्यही छ, यहाँ पनि त्यही छ। इन्टिटीको कन्ट्रोल हुनु पऱ्यो एसेटमा, इन्टिटीको कन्ट्रोल एसेटमा हुनु पऱ्यो। यहाँ पनि के छ भने ट्रान्जेक्सन कम्प्लिट हो, त्यो अलग हो। त्यही भएर तिनवटा कुरा थाहा हुनु पऱ्यो। एउटा के छ, entity control asset as a result of past event, पहिला पहिला गरेका कारोबारहरूको कारणले इन्टिटीले एसेटलाई के गरेको हुनु पऱ्यो भन्दाखेरि त्यसले कन्ट्रोल गरेको हुनु पऱ्यो बायोलोजिकल एसेट अर्थात् प्रोडक्ट्स उसले चाहिँ रिकगनाइज गर्नको लागि। अर्को चाहिँ यसले फ्युचर इकोनोमिक बेनिफिट देला फ्लो अफ इन्टिटीको केसमा। अर्को चाहिँ फेयर भ्याल्यु अर्थात् कस्ट भ्याल्युहरू मेजर रिलायबली गर्छ। त्यही भएर as each statement of financial position date entity shall value inventory such as biological asset, agriculture produce, fair value less cost to sell. अब यो त के हो त, यो चाहिँ हाम्रो गभर्मेन्ट एकाउन्ट र बिजनेस एकाउन्टिङ बिचको के फरक छ त भन्ने कुराहरू हेरौँ। यसलाई मैले सरस्वती नेपालीमा भन्छु किनकि यो हजुरले हो। त्यही भएर जुन हाम्रो गभर्मेन्ट एकाउन्टिङ र बिजनेस अर्गनाइजेसनको खातापाता एकाउन्टिङ कसरी गरिन्छ भने बुक्स अफ मेन्टेन गर्नुको लागि अफिसले डिफ्रेन्ट प्रोसिजरहरू गर्दै आएका छन्। त्यही भएर both accounting both type of अफिसहरू चाहिँ हाम्रो fundamental principle of double entry सिस्टममा बेस छन्। कम्प्लिट रिकर्ड फाइनेन्सियल ट्रान्जेक्सन गर्नको लागि पहिलो हाम्रो बेसिस अफ डिफ्रेन्ट युज भन्छ। गभर्मेन्ट एकाउन्टिङ र बिजनेस एकाउन्टिङमा, गभर्मेन्ट एकाउन्टिङमा चाहिँ हामीले रेभिन्यू रेकर्ड गर्नको लागि युज गरिन्छ। कति कति सरकारको चाहिँ राजस्व आयो त रेभिन्यू, अनि के चाहिँ एक्सपेन्डिचर अफ गभर्मेन्ट, सरकारले कति कति खर्च गर्यो भन्ने कुराहरू मेजर गर्नको लागि युज गरिन्छ भनेको त बन्द गरिदिनु अब पाकिहाल। ल ल अब त्यसपछि हेरौँ बिजनेस एकाउन्टिङ भन्छ। बिजनेस एकाउन्टिङ प्रेसर कुकर फुट्लो के रोहित। ल हेर अब त्यसपछि बिजनेस एकाउन्टिङ भनेको यसले चाहिँ हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरू रेकर्ड गर्नु पर्यो बिजनेस फर्म या अनि प्रोफिट लस कति छ निकाल्नको लागि। अनि गभर्मेन्ट एकाउन्ट के का लागि युज गरिन्छ भने रेभिन्यू र एक्सपेन्डिचर कति भयो सरकारको लागि। कम्युनिकेसन भनेर भन्यो। अब सरकारी एकाउन्टिङ लेखाहरूमा के गरिन्छ भने यसले चाहिँ रिसिप्ट कति आयो त्यसको बारेमा हामीलाई जानकारी दिन्छ, इन्फर्मेसन दिन्छ। डिपोजिसन कति भयो, पब्लिक लिगल प्रोभिजनहरूबाट ट्रान्सफर कति भयो पैसा।
अब यो कुनै पनि कम्पनीहरूको बिजनेस एकाउन्टिङमा के गर्छ भने यसले के को बारेमा दिन्छ, फर्मको पर्फर्मेन्स भनेपछि पिएनएल कस्तो छ, फाइनेन्सियल कन्डिसन पोजिसन, यसको ब्यालेन्स सिटको अवस्था कस्तो छ भनेर भन्छ। बेस्ड यो चाहिँ क्यास बेसिसमा हुन्छ जहिले पनि। सरकारीमा जस्तै नागरिकता बनाउन गयो भने नागरिकताको मात्र लाग्दैन, कुनै अरू केही जन्मदर्ता केही कारोबारहरू छ भने हामीले गयो भने उतिखेर दिनुपर्छ, यो चाहिँ उधारोमा काम हुँदैन। तर चाहिँ हाम्रो कुनै कम्पनीमा एउटा एसेट किन्न गयो भने hire purchase system, installment system, क्रेडिटमा जेमा पनि उधारोमा हुन्छ। त्यही भएर एक्रुअल बेसिस अफ एकाउन्टिङमा सिस्टम छ। अनि एक्रुअल बेसिस भनेको आजको दिनमा रेकर्डिङ भए तापनि हामीले के अरे ट्रान्जेक्सन भयो भने आजै दिने। अडिटिङ प्रोसिजर भन्दा भन्दा अडिटिङ प्रोसिजर भन्छ। Government account are audited by constitutional body भनेपछि गभर्मेन्ट एकाउन्टिङ हाम्रो कन्स्टिट्युसनल बडीबाट गरिन्छ भनेको अफिस अफ अडिटर जनरलबाट भने। बिजनेस एकाउन्ट भनेपछि प्रोफेसनल पर्सनहरू जसले लाइसेन्स लिएका छन्, सिओपी लिएका छन्, रेगुलेटिङ अथोरिटी आरए र सिए भनेको यो चाहिँ रहेको छ गाइस। हाम्रो जुन 2024 को पेपरको पनि सकियो। अब त्यसपछि मैले जुन 2000 पछि जुन 2024 को डिसेम्बरको पेपर हेरौँ त छ कि छैन यसमा। जुन 2024 को डिसेम्बरको अब यहाँ अपलोड मैले डाउनलोड गरिराखेँ होइन, 23 को त छ, 23 को त छ, त्यसपछि 25 को छ, 23 को छ, 21 को छ, 21 को, 20 को, 20 को, 24 को यो छ, ग्रुप 2 भनेर छ, खै ग्रुप 2 नै हो कि हेरौँ। ल यो चाहिँ फाइनेन्सको रहेछ, त्यही भएर ग्रुप 2 को रहेछ। ग्रुप 1 को यसमा मैले अब डाउनलोड गर्न बिर्सेँ होला, त्यही भएर यो पनि मैले 25 को हटाइदिन्छु, 25 को हटाइदिन्छु। त्यसपछि 24 जुनको छ, 24 जुनको छ, 24 जुनको नि हटाइदिन्छु। त्यसपछि मैले राख्छु 23 को लागि हेरौँ, 23 23 23 23 को क्याप्सीको ग्रुप 1 डिसेम्बरको क्वेसनमा के आएको छ, डिसेम्बर इक्जामिनेसन भनेर यो आइक्यानले राखेको छ, एकाउन्टिङ कलरफुलवाला छ। ल 23 को हेर्दै जाऊँ भन्दाखेरि 5 नम्बरको ए, एनएफआरएसको 5 को ए, एनएफआरएसको 5 को ए। अब बन्द गरे यार, सकिसक्यो क्या। अब यो 23 को क्वेसन नम्बर 23 हेरौँ त, एनएस 37 ले दिएको छ प्रोभिजनहरू, प्रोभिजन कन्टिन्जेन्ट लाइबिलिटी कन्टिन्जेन्ट एसेटको क्वेसन हो। यसले के भन्छ भने chemical company limited cause a contamination of land but clean up only when required to do so under the law of country in which it operate भनेर भन्छ। एउटा केमिकल कम्पनी लिमिटेड छ, त्यसले के गर्छ भनेपछि कन्टामिनेसन अफ ल्यान्ड, केमिकलहरू ल्यान्डमा चाहिँ कन्टामिनेसन होला भन्ने कुराहरू रह्यो है। यो फ्याक्ट्री छ, यसको याद हेऱ्यो, फ्याक्ट्री छ, यो फ्याक्ट्री छ, यो फ्याक्ट्रीले के गर्यो भने केमिकलहरू प्रोडक्सन गर्यो, अनि त्यो केमिकलहरू वाटरमा हुनसक्छ, ल्यान्डहरूमा मिक्स भएर त्यहाँको उर्वरा शक्ति नै खतम गर्लान् भन्ने हिसाबले यो क्वेसन रहेको छ। अब यसले के भन्छ भने, यसले भन्छ, यसले के भन्छ भन्दाखेरि यसले भनेको कुरा हेरौँ, ल हेरौँ। But clean up only when required to do under the law of country which it operate भन्छ है। त्यसपछि company in which it operate did not have any legal requirement of clean up, clean अपको लागि कुनै खालि कानुनी चाहिँ हाम्रो रिक्वायरमेन्ट छैन। Entity has been contaminated land in the country for several year, धेरै वर्षदेखि यो संस्थाले ल्यान्डमा केमिकलहरू मिक्स गर्दै रहेछ। त्यसपछि हेरौँ हाउएभर भन्छ, फुट्लो के यार। ल त्यसपछि हेरौँ however entity has adopted environmental policy in which it undertake to clean up all the contamination that is cause. संस्थाले के गर्यो भनेपछि एडप्टेड इन्भाइरोमेन्ट पोलिसी है, यो भनेको वातावरणीय नीतिहरू लगायो क्लिन अप गर्नका लागि, कन्टामिनेसनको लागि अर्थात् यसले के के प्रभाव पारेको छ। Company environment cleaning policy is also posted on the website. त्यो कम्पनीले वेबसाइटमा हामी यो क्लिनिङ गरौँला भनेर डम्पिङ साइट होला त्यो ल्यान्डसँग मिक्स होला भनेर वेबसाइटमा राखेका रहेछन्। Various environmental protection group have been demonstrate against the company. अब वातावरण संरक्षणको लागि बनेका जुन हाम्रो यो इन्भाइरोमेन्टल प्रोटेक्सनसँग ग्रुपहरूले यो कम्पनीको डेमोन्स्ट्रेट गरिरहेका छन् भनेको, but the company has not response positively to such demonstration. कम्पनीले चाहिँ यो डेमोन्स्ट्रेसनमा केही पनि रिस्पोन्स दिएको छैन। त्यही भएर company has not so far created any provision. कम्पनीले कुनै खालि प्रोभिजनहरू बनाएको छैन। Such should the company create provision as per NAS 37? के यो कम्पनीले NAS 37 अनुसार प्रोभिजनहरू बुक गर्छ होला त होला त होला त होला त भनेर यो चाहिँ हाम्रो 2023 को डिसेम्बरको क्वेसन रहेको छ। यही 2023 को डिसेम्बरको क्वेसनमा फेरि यहाँ चाहिँ आन्सरहरू हेरौँ अर्को पेजमा 5 को ए NAS 37 को कसरी चाहिँ हामीले यो भन्न सक्छौँ भने अब Nepal accounting standard 37 provision contingent liability र कन्टिन्जेन्ट एसेटले प्रोभिजन भनेपछि कहिले रिकग्नाइज गर्छौँ? A provision shall be recognize when. एउटा प्रोभिजन हामीले कहिले रिकग्नाइज गर्छौँ भने there is present obligation as a result of past event. Past इभेन्टको कारणले प्रेजेन्ट अर्थात् प्रोबेबल अब्लिगेसन छ भनेपछि पास्ट इभेन्ट गरेको कारणले अहिले मेरो दायित्व छ अर्थात् प्रोबेबल अर्थात् प्रेजेन्ट दायित्व छ, अब्लिगेसनहरू छ, तब प्रोभिजन रिकग्नाइज गरिन्छ। यदि पास्ट इभेन्ट विगतमा गरेका कुराहरूको कारणले अहिले चाहिँ तिर्नुपर्ने छैन भने प्रोभिजन नै बनाउँदैन भनेको, ब्याड डेप्टहरू जस्तो है। अर्को हेरौँला, there is probable outflow of resource. रिसोर्सहरूको चाहिँ आउटफ्लो हुनु पर्यो, स्रोतहरू कहाँ कहाँबाट आएको छ भनेर प्रोबेबल आउटफ्लो हुनु पर्यो। दुईटा प्रोबेबल अब्लिगेसन पास्ट इभेन्टको कारणले रिसोर्सको आउटफ्लो हुनु पर्यो, रिलायबल इस्टिमेट हुनु पर्यो भन्छ। तिनवटा कुरा छ, रिलायबली इस्टिमेट हुनु पर्यो, रिलायबली इस्टिमेट हुनु पर्यो। पहिला के भन्छ भने there is present अर्थात् प्रोबेबल अब्लिगेसन हुनु पर्यो as a result of past इभेन्टको कारणले प्रोबेबल आउटफ्लो अफ रिसोर्स हुनु पर्यो, can be reliably estimated हुनु पर्यो। तिनवटा कुरा, एकमा पास्ट इभेन्टको रिजल्टको कारणले प्रेजेन्ट अर्थात् प्रोबेबल अब्लिगेसन हुनु पर्यो। त्यसपछि अर्को के छ भने रिसोर्स स्रोतहरू छ त त्यो स्रोतको कारणले अहिले प्रोबेबल आउटफ्लो हुनु पर्यो र त्यसपछि के भन्छ भने रिलायबल इस्टिमेट हुनु पर्यो। तिनवटा कुरा हुनु पर्यो। त्यही भएर तर अब्लिगेसनहरू हेर त लिगल कन्स्ट्रक्टिभ हुनु पर्यो, लिगल अर कन्स्ट्रक्टिभ हुनु पर्यो भनेर भनिन्छ। अब हेरौँ अब्लिगेसनहरू चाहिँ हाम्रो आइदर लिगल अर कन्स्ट्रक्टिभ हुनु पर्यो भन्छ। कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको यस्तो खालि अब्लिगेसन हो जब कन्स्ट्रक्टिभ हेर्दा is such which arise from entity action, संस्थाको एक्सनले कन्स्ट्रक्टिभ हुनु पर्यो। एउटा कानुनी भनेको कानुनी अनुसार अब्लिगेसन तिर्नै पर्ने बाध्यता हुनु पर्यो, तब मात्र हामीले रिकग्नाइज गर्छौँ। Is a present or probable obligation as a result of past event है, पास्ट इभेन्टको कारणले प्रेजेन्ट अथवा प्रोबेबल अब्लिगेसन हुनु पर्यो। There is probable outflow of resource, रिसोर्सको probable outflow हुनु पर्यो। Reliably estimated can be made भन्छ। त्यही भएर अब्लिगेसन आइदर लिगल हो कि कन्स्ट्रक्टिभ हो है। कन्स्ट्रक्टिभ अब्लिगेसन भनेपछि जुन हाम्रो इन्टिटीको एक्सनको थ्रु गरिन्छ भनेको तिनवटा एक्सनहरू छ, तिनवटा एक्सनहरू छ। त्यही भएर तिन एक्सनमा एउटा एक्सन छ by an establishing pattern of past practice. हेरौँ है, पास्ट प्र्याक्टिस भन्छ, publishes notice, sufficiently specific current statement. पाप टुट्लो के या धेरै छिटो नलागे, बन्द गर्न बन्द। त्यसपछि हेरौँ, सरी गाइज फर डिस्टर्बेन्स। अब हामी हेरौँ by By establishing pattern of past practice, past प्र्याक्टिसमा कस्तो भएर पब्लिक नोटिसमा के छ, सफिसियन्ट स्पेसिफिक करेन्ट स्टेटमेन्ट के छ, इन्टिटीले चाहिँ अरू पार्टिजहरूलाई इन्डिकेट के गरेको छ, it will accept certain responsibilities भन्छ। त्यसपछि as a result entity has create a valid expectation on parts of those parties भन्छ। यो पार्टिजहरूमा चाहिँ इन्टिटीले भ्यालिड एक्सपेक्टेसनहरू के गरेको छ त यो कुराहरू भनेको। अब दिएको केसमा हेरौँ त, एउटा रिजल्ट भनेको हो, अर्को चाहिँ के हो भनेपछि पास्ट प्र्याक्टिसहरू के छ, पास्ट इभेन्टहरू के छ, यस्तो बारेमा भनेको। अब दिएको केस हेरौँ त, इन्भाइरोमेन्ट पोलिसी यसले के गर्यो, केमिकल लिमिटेड प्राइभेट लिमिटेडको लागि इन्भाइरोमेन्ट पोलिसी दिएको रहेछ वेबसाइटमा क्लिनअप गर्नको लागि। It cause seem to have create constructive obligation हो इन्टिटीको लागि भनेपछि नोटिस दिएको छ। कन्स्ट्रक्टिभ अब्लिगेसन भनेपछि एउटा कानुनीमा एउटा चाहिँ हेर त, establish pattern of past practice, publish notice, sufficient के भन्छ सफिसियन्टली स्पेसिफिक करेन्ट स्टेटमेन्टको बारेमा हामी गर्दैछौँ भने पहिला नोटिस नै दिएको थियो, रिस्पोन्सिबिलिटी पनि त्यो अनुसारले निभाएका छन् भनेपछि त प्रोभिजन उनीहरूले बुक गर्न सक्छन् भनेको यो क्वेसन केही पनि छैन यो क्वेसन। अब अर्को क्वेसन रहेको छ बीमा र त्यसपछि सीमा, बीमा सीमा भन्ने दुईटा क्वेसन छन्। अब बीमा क्वेसन पढ्नुभन्दा अगाडि म चाहिँ अब एनएफआरएसको क्वेसन पढ्नभन्दा अगाडि एउटा हामी थ्योरी हेरौँ। रिलेटेड पार्टी ट्रान्जेक्सन NAS 24 अनुसार रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको नजिकका पार्टीहरूसँग यदि कारोबार गर्यो भने त्यो चाहिँ डिस्क्लोज गर है, नत्र भने त्यहाँ चाहिँ केही न केही फ्रड हुन सक्छ भनेर NAS 24ले गर। त्यही NAS 24लाई हामीले अडिटिङ स्ट्यान्डर्ड अनुसार रिलेटेड पार्टी ट्रान्जेक्सन चेक गर भनेको हुन्छ। यानि कि फाइनेन्सियल स्टेटमेन्टमा करेक्ट हाम्रो ओपिनियन जाओस् भनेर। Let's here NAS 24ले के भन्छ, कुनै पनि रिलेटेड पार्टी ट्रान्जेक्सन डिस्क्लोज गर, खुला गर भनेको हो। डिस्क्लोज गर, खुलासा गर, फाइनेन्सियल स्टेटमेन्टको तलतिर लेख। Outstanding balance in separation of financial statement of parents, venture, investor company, entity. यदि कुनै संस्था छ, यदि कुनै कम्पनी छ, इन्भेस्टर लगानी गर्ने कम्पनी छ, यदि कुनै भेन्चर छ, त्यहाँ चाहिँ क्लोज रिलेसनसिप छ, प्यारेन्ट्सहरू होलान्, त्योसँग प्यारेन्ट कम्पनी, सब्सिडरी कम्पनी भनेको त्यस्ता खालि कम्पनीजहरूसँग के गर्नु पर्यो भनेपछि जब मैले कारोबार गर्छु भने आउटस्ट्यान्डिङ ब्यालेन्स, बाँकी रहेको ब्यालेन्सेसहरूलाई सेपरेट गरेर फाइनेन्सियल स्टेटमेन्टमा अलग अलगै राखिदेऊ। त्यसपछि information shall be disclose financial statement at accounting standard, accounting standard अनुसार इन्फर्मेसनहरू पनि खुलासा गरिदेऊ भन्छ। कसरी गर त, जस्तै प्यारेन्ट्स कम्पनी र सब्सिडरी कम्पनी बिचको रिलेसनसिप डिस्क्लोज गर, whether they have transaction between those, ती पार्टीमा कस्ता कस्ता खालि कारोबारहरू गर्नुपर्छ भनेर त्यो रिलेसनसिपलाई डिस्क्लोज गर एउटा। अर्को entity shall disclose management personal compensation, म्यानेजमेन्टले आफ्नो पर्सनल कम्पेन्सेसनहरू, क्षतिपूर्तिहरू कि म्यानेजमेन्ट पर्सनल कम्पेन्सेसन काम भन्ने हुन्छ त, कि म्यानेजमेन्ट पर्सनल कम्पेन्सेसन यो पनि हामीले डिस्क्लोज गर। यदि चाहिँ ट्रान्जेक्सनहरू रिलेटेड पार्टीसँग भइरहेछ भने इन्टिटीले चाहिँ नेचर अफ पार्टीको रिलेसनसिप कस्तो छ, इन्फर्मेसन ट्रान्जेक्सन कसरी आएको छ, आउटस्ट्यान्डिङ ब्यालेन्सेस कसरी छ, पोटेन्सियल इफेक्ट कसरी हुन्छ, यो पनि खुलासा गरिदेऊ। त्यही भएर अर्को के भन्छ भने item of similar nature may be disclose in aggregate except separate disclosure भन्छ, necessary for understanding effect of related party transaction and financial statement of entity भनेर भनेको छ। अर्को एलएलपी लोन लस प्रोभिजनको बारेमा पनि हेरौँ। अनि जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भनेको त NAS 1 अनुसार यो हेरौँ। त्यसपछि अर्को हेरौँला वाइन्डिङ अप कम्पनी हेरौँला। अनि यो चाहिँ थ्योरी, दुईवटा थ्योरी गराइदिन्छु, मलाई अहिले गर्न मन लाग्यो। वाच लिस्ट है, ल watch list in loan loss provision पहिला पनि आयो, अहिले पनि आयो। वाच लिस्टको लागि मोर देन 3 मन्थ है, वाच लिस्ट पास लोन पछि वाच लिस्ट, वाच लिस्टको हेरौँ ल, ब्याङ्किङको वाच लिस्ट भन्छ। अब watch list of LLP from Nepal Rastra Bank, NRB has formulate new category loan loss provision purpose एनआरबीको रुलले के भन्छ भने all loan are required to be classify in 6 different category. Watch लिस्टमा 5% of total loan loss required to be kept provisioning through provision, reverse loan become perform later, performing लोनको कुरा आयो। Provision made for watch list loan, general loan loss provision. त्यही भएर सर्कुलर इस्यु गरेको थियो एनआरबीले। तल तल दिएका क्यारेक्टरिस्टिकहरूलाई वाच लोन भनिन्छ। यदि चाहिँ इन्ट्रेस्ट र principal repayment overdue for 3 के अरे मोर देन 3 महिनादेखि 1देखि 3 पास लोन, 3देखि 6 महिना है। ल यसलाई भन्छ हाम्रो के भन्छ भने watch list. Short term working capital लोनहरू, उता पनि सर्ट टर्म वर्किङ क्यापिटलहरू are not recover one time reviewed temporary बेसिसमा भन्छ। लोन एडभान्स कस्टमर तथा ग्रुपहरूमा चाहिँ के गर्नु पर्यो, क्याटेगोराइज एन्ड नन पर्फर्मिङ लोनहरू हुनु पर्यो अदर ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनबाट लिएकोवाला। फर्म कम्पनी अर्गनाइजेसनको नेगेटिभ नेटवर्थ अथवा नेट लस चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपललाई सर्भ गर्ने र रेगुलर बेसिसमा सर्भ गर्ने गरेर नेटवर्थ हुनु पर्यो। नेगेटिभ नेटवर्थको केस भयो। लोन र एडभान्सहरू हेर त, having multiple banking exposure more than 1 billion have not been enter in consortium agreement भन्ने भयो। त्यसपछि specifically specify NRB due to inspection, डेप्ट इक्विटी त 80:20 यहाँ पनि हो उता पनि हो, उता भनेको पास लोनमा। अनि डेप्ट to income ratio भनेको यो पनि मेन्टेन गरेको हुनुपर्छ भन्ने। अब जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भन्छ, जनरल पर्पोज जिपिएफएस भनेकै जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भनेको कुनै पनि general purpose financial statement means those financial यस्तो फाइनेन्सियल स्टेटमेन्ट हो intended to meet need of user, युजरहरूको लागि who are not position required as a entity prepare report tailor to their particular information need. जे जे चाहिन्छ बाहिर बाहिर पठाउनु पर्ने हुन्छ, जनरलका लागि बनाइन्छ भने त्यसलाई जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भन्छ। General purpose financial statement focus providing information to meet common information needed of user, युजरहरूले common information के के चाहिन्छ, who are unable to command preparation of report tailor their particular information needed. त्यही भएर युजर मस्ट, अब बन्द गर, युजर मस्ट पानी सकिहाल्यो, युजर मस्ट रिप्लाई पानी सकिहाल्यो कि निकालिदियो। अब हेर information communicated by them reporting entity भन्छ। बल्यो के हो? बल्यो ल, बल्यो होइन, मूल भनेको थिएँ, बल्यो, त्यही भएर भन्थ्यो नि। अब पानी हालिदियो। अब हेर जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै पहिला हेर त statement of financial position, balance sheet बनाउनु पर्यो, statement of comprehensive income, income statement बनाउनु पर्यो एनएफआरएसको अनुसार, रेभिन्यू एक्सपेन्डिचरवाला, statement of change in equity, statement of cash flow, अब statement of basic accounting practice and notes to account, यिनीहरू चाहिँ जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भयो। अब अर्को क्वेसन रहेको छ 1 को डीमा है, क्वेसन हेरौँ। त्यसपछि 1 को डीमा के क्वेसन थियो भन्दाखेरि वाच लिस्ट पनि भयो, जनरल पर्पोज पनि भयो, self balancing system of ledger र वाइन्डिङ अफ कम्पनी। अब सेल्फ ब्यालेन्सिङ लेजर सिस्टम कसरी बनाइन्छ? सबै ब्याङ्कहरूले चाहिँ सेल्फ ब्यालेन्सिङ सिस्टम बनाइन्छ। जनरल लेजर कन्टेन्ट भनेको कन्ट्रोल एकाउन्ट र total account connect with various subsidiary लेजरहरूमा deposit ledger बनाउला, investment laser बनाउला, loan laser बनाउला। Trial balance of individual account are compare with total account in periodic interval, हरेक इन्टरभलमा ट्रायल ब्यालेन्सहरू कम्पेयर गरिन्छ। Self balancing system render tool of normal checking of ब्याङ्कको लागि गरिन्छ। Implies system of ledger keeping of which classify ledger as per the nature of transaction, sales ledger, customer ledger बनाउने, पर्चेज लेजर भनेको क्रेडिटर लेजर बनाउने र जनरल लेजर भनेर तिनवटा लेजरहरू बनाउने। In order to make the ledger self balance, self balance ledger बनाउनको लागि extra general ledger adjustment account बनाउने। Is open in each of the sales ledger and purchase ledger भन्छ। सेल्स लेजर र पर्चेज लेजरको केसमा in order to make each ledger self balance, एउटा एक्स्ट्रा लेजर एडजस्टमेन्ट एकाउन्ट बनाइन्छ हरेक सेल्स लेजर र पर्चेज लेजरको लागि। Preparation of such ledger facilitate easy and quick. त्यही भएर computation of total group account such as total debtor account र टोटल क्रेडिटर एकाउन्ट भनेर भन्छ। त्यही भएर it also render useful to for internal check ensuring arithmetic accuracy of account. यो भइहाल्यो। अब वाइन्डिङ अप कम्पनी भनेर सोधे, कम्पनी बन्द गर्दाखेरि लिक्विडेटरहरू राख्नु पर्यो भनेको, जस्तै यो नेपालीमा भन्दैछु मैले, कम्पनी जब चाहिँ अब कम्पनी बन्द गर्नु पर्यो भने कानुनी प्रावधानहरू छ, लिगल प्रोसिजर छ यो कम्पनीलाई डिजल्भ गर्नको लागि, अर्थात् यसको लाइफ इन्ड गर्नको लागि। इन्डिङ अफ लाइफ भनेको वाइन्डिङ अफ लाइफ हो, लाइफ अफ कम्पनी। त्यही भएर company ceases to be going concern भनेर भन्छ। अब हेर, वाइन्डिङ अप भनेपछि के हो भनेपछि यो भनेको कम्पनीको लाइफ इन्ड गर्नु, अर्थात् यसको प्रोपर्टीहरू administer benefit to its member क्रेडिटरहरूलाई दिएर कम्पनी बन्द गर्ने। अब during the process winding up, winding अपको बेला के गरिन्छ भने asset of company are sold, कम्पनीको एसेटहरू सेल गरिन्छ। All the debt of company are paid up, डेप्टहरू तिरिन्छ। एडमिनिस्ट्रेटर कल लिक्विडेटर भन्छ, एउटा लिक्विडेटर छ कम्पनी बन्द गर्न, भ्यालुएटर लिक्विडेटर छ। Appointed control for the winding up process, कम्पनीको वाइन्डिङ अप कम्पनी बन्द गर्दाखेरि लिक्विडेटरलाई राखिन्छ। एनी सरप्लस लेफ्ट छ भने लिक्विडेटरले के गर्छ भने ओनरहरूलाई, कम्पनीको ओनरहरूलाई तिनीहरूको अधिकार अनुसार बाँडिदिन्छ। अब यो केसमा यदि एसेट इन्सफिसियन्ट छ भने ओनरहरूले एग्रिमेन्ट अर्थात् स्पेसिफाई तोके अनुसार ल्याउँछन्। स्टेप्सहरू छ वाइन्डिङ अप। पहिलो, कम्पनी बन्द गर्नु पर्यो भने when company makes decision to go off business, कम्पनीले कारोबारहरू बन्द गर्यो, it generally can not simplify close door to door immediately after decision. Decision दिएपछि मात्र हामीले उत्तिखेरै बन्द गर्न, ढोका बन्द गरे जस्तो बन्द गर्न मिल्दैन। मोस्ट बिजनेसहरू चाहिँ लङ टर्म अब्लिगेसनहरू छ, इम्प्लोइहरूलाई दिनुपर्ने अधिकार छ, इम्प्लोइ राखिदियो अनि तिनीहरूलाई कहाँ कहाँ कसरी राख्ने, को अर्को कम्पनीमा बेच्ने कि के गर्ने, सप्लायरहरूमा राख्ने कि कस्टमरहरूमा, ल्यान्डलर्डहरूमा, अदर पार्टिजहरूमा राख्ने कि, कम्पनीले के गर्नु पर्यो भनेपछि time to time end to end रिलेसनसिपहरू, त्यही भएर अब्लिगेसनहरू चाहिँ विभिन्न स्टेक होल्डरहरूलाई क्लोज टु इट्स डोर भनेर भनेको छ। लिक्विडेसन गर्ने, company has wind up its affair, उस एफेयर भनेको फाइनेन्सियल स्टेटमेन्टहरू बन्द गर्यो, it can sell remaining asset, बाँकी रहेको एसेटहरू बिक्री गर्ला। त्यही भएर सम these एसेटहरूलाई के गर्नु पर्यो, इन्भेन्ट्रीको रूपमा राखेको छ भने लिक्विडेटरले वाइन्डिङ अपको फेजमा के के गर्नुपर्छ मिलाइदिन्छ। त्यही भएर ल्यान्ड बिल्डिङ इक्विपमेन्टहरू चाहिँ सेल गरेर कम्पनीले कम्प्लिटली गोन अप गर्यो भन्ने कुराहरू लिक्विडेसन भयो। अर्को स्टेप एसेट डिस्ट्रिब्युट गर्ने, कम्पनी बन्द भइसकेपछि लिक्विडेटरले सबै एसेटहरूलाई क्यासमा कन्भर्जन गर्न कोसिस गर्छ। कम्पनीले चाहिँ त्यो क्यासहरू स्टेक होल्डरहरूलाई डिस्ट्रिब्युट गरिदिन्छ लिक्विडेटरले कम्पनीको क्यास। कम्पनी चाहिँ यदि आउटस्ट्यान्डिङ डेप्ट छ भने क्रेडिटरहरूलाई अनि फर्स्ट रिपेड दिन्छ, क्रेडिटर उधारो लिया चाहिँ तिनीहरूलाई दियो, त्यसपछि अरू डेप्टहरू सबोर्डिनेटेड डेप्टहरूलाई दिनु पर्यो। क्रेडिटरले के गर्छ भने सबोर्डिनेट डेप्टरलाई रिपे लास्ट गरिसकेपछि क्रेडिटरहरूले रिपे गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ हाम्रो यो रह्यो। अर्को चाहिँ डिजोल्युसन, लास्टमा डिजोल्युसन गर्छ। पहिलो स्टेप वाइन्डिङ अप, अर्को लिक्विडेसन, लिक्विडेटर एपोइन्टमेन्ट होला, अरू एसेट डिस्ट्रिब्युट गर्ला, डिजोल्युसन कारोबार। लास्ट फाइनल स्टेप भनेको dissolution. Once the company has wind up its affair, जब कम्पनीको एफेयर बन्द भयो, liquidator liquidate its asset, distribute the proceed of liquidation, it will dissolve the company formally. Company have a legal identifies that require legal creation. Similarly कम्पनीले के गर्छ भने गोइङ कन्सर्नलाई सिज गर्दै जान्छ। It must legally end of its existence, this is known as dissolution. यही हो dissolution. Typically it has required forming secretary of state which company founded has gone out of business. Mode of winding up, winding may be voluntary winding हुनसक्छ एउटा, winding up by company registrar office, winding up by court order भनेर भनेको छ। यसरी चाहिँ कम्पनी बन्द गरिदिन सक्ने पोसिबिलिटी छ भनेर 2023को के को हो यो डिसेम्बरको इक्जाम। 23 पछि अब 22तिर जाऊँ। 22को यहाँ माथि नै छ नै छ।
डिसेम्बरको 22को डिसेम्बर गरौँ। त्यसपछि हामी अर्को हेरौँ ल गाइज, let's see here. अब यो त फाइनेन्सियल स्टेटमेन्ट ग्रुप 2 को रहेछ। ल यो ग्रुप 2 को छ भनेपछि अब हामी ग्रुप 2 को छ, अब ग्रुप 2 को छ, अब ग्रुप 1 को 2022 को ग्रुप 1 को 2022 को जुनको खोजौँ त छ कि छैन। 2022 को जुनको यहाँ चाहिँ अपलोडेड गरे नरहेछ। 2023 को डिसेम्बरको ग्रुप, यो पनि ग्रुप 2 को छ। 23को ग्रुप 1 ग्रुप 2, 22को जुनको हेरौँ अनि 22को ग्रुप 1 को जुनको, ल 22को ग्रुप 1 को जुनको। अब जुन भयो, त्यसपछि जुनपछि चन्द्रमा हुन्छ, चन्द्रमा पछि मुन हुन्छ, मुन पछि अर्थ हुन्छ भनेर साइन्स पढ्दै बिएससी पढ्दै ब्याचलरमा पढिन्थ्यो भने अब बिबिएसमा पनि पढियो, अब सिएमा पनि पढ्दै जाँदाखेरि let's see here इकोनोफिजिक्स भन्ने थियो बिएससी फोर्थ इयरको त्रिचन्द्र कलेजमा पढ्दाखेरि। एनिवे अब हामी इन्भेस्टमेन्ट एकाउन्ट हो कि यो general entry of Nepal life इन्सुरेन्सको वाला क्वेसन थियो। अब म चाहिँ यसमा mainly treatment require for any term भनेर भनेको छ।
गरेको गरेको छ यार।
5को ए, वेट फर 2 बजेसम्म वेट गर भन्न त लेखेर। अब हेर
फोन गरेको छ।
यो क्वेसन रहेको छ Old Era Publication publish a popular monthly magazine 15th every month भनेर भनेको छ। अब आयो Old Era Publication publish a popular monthly magazine on 15th of every month. हरेक महिनाको 15सम्म यसले चाहिँ के गरिन्छ भनेपछि एकछिन है, ल ल यो राख। अब हेरौँ यसमा
कस मान्छे भन्न यार, मुन भने मान्नु आएर हो ल।
यो इन गर्न सकिन्न क्या यार,
एक त भन्न त्यो बन्द गरिदियो अब।
बन्द नै हान्यो भने यो अर्कापट्टि हो क्या।
अनि के हुने हो भन्न तँलाई।
हेलो यार, अब यो युट्युबमा जाने हो। अहिले म युट्युब भिडियो बनाउन आएर अब तेरो गर्लो भने फोन रुपियाँ त यसो भइआयो, ऊ 3 बजे आउने हो कि, उसले हालिदिउँ ल भने ई सेवामा, तब हालेन, 3 बजे आउने हो। न पटेल छित्रे छन् कि नत्र उसले बेली हालिदिउँ ल भनेको थियो। अनि आज अब 3 बजे हो स्कुलबाट आउने, 2 2:30 बजे आउने ले कन्ज्या हाल्ल। ऊ केटाले त तह गर्यो क्या, अब 3 बजे हालिदिउँ ल भने, 3 बजे आलो हुन्छ हालिदिउँ ल भने। अहिले म युट्युब भिडियो बनाउनु आएर पाछातिर फोन गर्नु। अब यहाँ युट्युब भिडियोमा नै सुन्ने हो बोलेको कुरा। ए ल ल ओरसित कससित भयो क्या गरिदियो भनौँ। ए अब हेरौँ युट्युबमा गयो कि यार, यो ईशाका विन्डोजबाट अफ गरे क्या। अब जसरी आइफोन स्क्रिन रेकर्डबाट गरे भए जाने थियो। अब यो त स्टप गर्दैन मिल्दो कि, तब नन स्टप हालेको थिएँ, अब जाऊ भयो। अब जुन 2022 को यो क्वेसन हेरौँ, यो एनएसको छ। 18 revenue. Old Era Publication publish the popular monthly magazine of 15th of every month. हरेक महिना एउटा मेगाजिन पब्लिस गर्दो रहेछ। Publication sale advertising on 90% payable in advance and balance 10% within 30 days of release of publication. Publication release भएको 30 दिनभित्र 10% दिने रहेछ। स्पेस अफ the Ashar 2078 issued magazine sold to the Jestha 2078मा magazine बेच्यो। अनि magazine publisher has publish the schedule of 15th month amount 2070 2,70,000 has been receive up to 31st Ashar 2078, 30,000 has been receive 10th Shrawan 2078 for the advertisement publish in Ashar issue of publication. त्यसपछि के भन्यो भने amount of revenue to be recognize in the context of provision NAS 18 revenue 31st को लागि क्वेसन सोध्यो। अब यो चाहिँ 22 को म फेरि राखेँ, यहाँ बिचमा अलि डिस्ट्र्याक्सन आयो। एनिवे गाइज, अब यसको लागि हामी हेर्दै जाउँ। NAS 18 revenue भन्छ। यो भनेको कुनै पनि सर्भिस दियो भने सर्भिस बापत कारोबार गर्दै जाँदाखेरि हामीले त्यो चाहिँ कम्प्लिट सर्भिस कन्ट्र्याक्ट मेथडबाट होस् कि प्रपोर्सनेट कम्प्लिट मेथडबाट होस्, यसरी हामीले रेभिन्यू मेजर गर्छौँ। आदि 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 रेभिन्यू मेथड पनि दुईवटा हो, एउटा कम्प्लिट मेथड छ, कम्प्लिट सर्भिस कन्ट्र्याक्ट मेथड भन्ने छ, अर्को चाहिँ प्रपोर्सनेट कम्प्लिट मेथड भन्ने छ। अब जसरी चाहिँ उनीहरूले कारोबार गरिरह सर्भिस दियो भने त्यसरी नै कारोबारलाई हामीले रिकर्ड गर्ने, ट्रान्जेक्सन रिकर्ड गर्ने। Is involve rendering of service performance should be measured either under the complete service contract method or proportionate complete method, whichever relates to the revenue to be work accomplished भन्छ। एनालाइसिस अफ गिभन केस भन्छ। दिएको केसमा in the given case income accrued when related advertisement appear before public भन्छ। पब्लिस दिएको केसमा इन्कम एक्रुड भन्छ। इन्कम कहिले एक्रुड हुन्छ भने when the related advertisement appear before public भन्छ। Advertisement service will be considered as performed on the advertisement is appeared for public. Hence revenue is recognized on date. Revenue त्यही दिनमा हामीले रिकग्नाइज गर्छौँ। In this case 2078 3/15 date of publication of magazine छ। एकाउन्टिङ ट्रिटमेन्ट गिभन भनेपछि जब 2,70,000 30,000 हामीले रिकग्नाइज गर्छौँ इन्कम असारको लागि 2078मा। त्यसपछि term of payment are not relevant to considering date on which the revenue 30,000 treated as एडभर्टाइजरबाट 2078 3 महिना 31मा आएको थियो। 2,70,000 हामीले रिसिभ सेलको अगेन्स्टमा रिसिभ गरेका थियौँ, त्यही भएर 3 लाखलाई हामीले रेभिन्यू मान भनेर भनेको छ क्वेसनले। अर्को त यो चाहिँ एडजस्टिङ र नन एडजस्टिङ NAS 10 को क्वेसन रहेको छ। अब त्यसपछि क्वेसन अर्को रहेको छ, यो क्वेसन रहेको छ। अब यो चाहिँ मैले अर्को भिडियोमा हामी गर्छौँ 2022 देखिको 21 र 20 को क्वेसन।